का सामुमा। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ अब मैले आरम्भ गर्न लागेको छु महाभारतको शान्ति पर्व। हजुरहरू सबैजना जोडिँदै जानुहोला र सब्सक्राइब पनि गर्दै जानुहोला। त्यति मात्रै होइन, हजुरहरूले यो महाभारत छ, यसलाई चाहिँ यो असाध्यै महत्त्वपूर्ण शान्ति पर्व हो, यो असाध्यै महत्त्वपूर्ण छ। हजुरहरूले के गर्नुहोला भने सुन्नका लागि हजुरहरू पनि जोडिँदै जोडिँदै जोइन हुँदै जानुहोला। जय राधे, जय श्याम। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि, गोपाल चूडामणि। ओम श्री परमात्मने नमः। ओम। जय राधे, जय श्याम। अब मैले चाहिँ अब आज यहाँ चाहिँ जन्मेजयलाई वैशम्पायनले यो महाभारतको कथा श्रवण गराउँदै हुनुहुन्छ। यहाँ चाहिँ जन्मेजयले प्रश्न गर्नुभयो, हिजोका दिनमा राज्याभिषेक भयो नि, कसको भयो राज्याभिषेक? हिजो राज्याभिषेक युधिष्ठिर महाराजीको राज्याभिषेकको तयारी गरेर सम्पूर्ण कामको बाँडफाँड पनि हिजै भयो। अब आज जन्मेजयले यहाँ प्रश्न गर्नुभएको छ है। प्राप्यं राज्यं महाबाहु धर्मपुत्र युधिष्ठिर यदन्यमकरोद् विप्रः तन्मे वक्तुमिहार्हसि। हे गुरुवर, अब मलाई के बताउनुहोस् त भने हजुरले मलाई चाहिँ यो एकछिन चाहिँ म एकछिन बाहिर निस्केँ, एक मिनट आइहाल्छु। पानीको बोतल रेडी बनाएर बसेपछि मलाई सजिलो हुन्छ खानलाई। जय राधे, जय श्याम, जय श्याम, जय श्याम, जय राधे, जय श्याम। अब यहाँमा जन्मेजयले प्रश्न गर्नुभयो, के प्रश्न गर्नुभयो त भने युधिष्ठिरले के के कार्य गर्नुभयो त, त्यो मलाई बताउने चेष्टा गर्नुहोस्। युधिष्ठिरले गर्नुभएको कार्यका विषयमा म सुन्न चाहन्छु। भगवान च ऋषिकेश त्रैलोक्यस्य परो गुरु ऋषिम करोद वीरस्तच्च व्याख्यातुमर्हसि। हे महर्षि, हे वेदव्यासजी, अब मलाई के बताउनुहोस् त भन्दा तिनै लोकका भगवान श्री कृष्ण, तीन लोकका गुरु जगतगुरु भगवान श्री कृष्णले युधिष्ठिरका निमित्त के के गर्नुभयो, यो पनि मलाई सुन्ने इच्छा छ भनेपछि वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, तिमी सुनाएर शृणु तत्त्वेन राजेन्द्र कृतमानं मया नग वासुदेव पुरस्कृत्य यदु कुर्वत पाण्डवः। अब कृष्णले पाण्डवहरूलाई के के गर्नुभयो यस विषयमा पनि म सबै ठिक ठिक तरिकाले हजुरहरूलाई हे जन्मेजय तिमीलाई म बताउँछु, ध्यानपूर्वक सुन। अब वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, युधिष्ठिरले सबैभन्दा पहिला आफ्नो पहिला के गर्नुभयो त चार वर्ण, ब्राह्मण के के वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी चार वर्णको योग्यता अनुसारको कर्तव्य पालन गर्नका लागि सबैभन्दा पहिला आरम्भ गर्नुभयो। त्यसपछि ब्राह्मणानां सहस्रश स्नातकानां महात्मनं सहस्रं निष्कमैकैकं पादयामास पाण्डव। त्यसपछि स्नातक भनेका ती आचार्य गरेका गुरुहरू हुनुहुन्छ, जसले स्नातक भनेको एमएसम्म पढ्यो अथवा आचार्य गर्यो, त्यस्ता व्यक्तिलाई पहिला बोलाएर के गर्नुभयो, सबैलाई आयोजना गरेर सबैलाई 1-1 हजार स्वर्ण मुद्रा दिनुभयो। कसले दान गर्नुभयो? युधिष्ठिर महाराजीले स्नातकलाई चाहिँ, स्नातकका लागि मात्रै, आचार्यका लागि मात्रै स्वर्ण मुद्रा दान गर्नुभयो। त्यसपछि तथानु जीवने भृत्यान संश्रितान अतिथिनपि कामै सन्तर्पयामासं कृपणा तर्ककानपि। अब त्यसपछि के गर्नुभयो त भन्दा जसको जीविका भनेको जसलाई खानै गाह्रो थियो, दुःख थियो, त्यस्ता दुखीहरूका लागि के गर्नुभयो त भन्दा इच्छा अनुसार भोज्य पदार्थ भोजनका लागि भनेर युधिष्ठिर महाराजले व्यवस्था मिलाइदिनु भयो। उनीहरूलाई भोजनको व्यवस्था पनि मिलाइदिनु भयो। दुखीहरूका लागि जीविकोपार्जन गर्नका लागि व्यवस्था मिलाइदिनु भयो दिन दुखीहरूका लागि। त्यसैले शास्त्रमा भनेको छ, दिन दुखीका लागि उपकार गर्न हामीले सकिएन भने हाम्रो जीवन बेकार मानेको छ शास्त्रले। के भनेको छ त भन्दा त्यसको जीवन बेकार छ। जसले यथानुजीविनो वृत्तान संश्रितान अतिथिनपि कामै सन्तर्पयामास कृपया तर्ककानपि। शास्त्रमा बताएको छ कि हाम्रो जीवन किन बेकार हो त भन्दा हाम्रो शरीर दान गर्नका लागि पनि इदम शरीरम के भनेको छ, यो शरीर चाहिँ दान गर्नका लागि हो। शरीर चाहिँ के हो त भन्दा शरीर यो बनाएको चाहिँ के गर्छ भन्दा पर्व पर्वमा दान गर्न सकोस् भन्नका लागि यो चाहिँ हाम्रा हात इत्यादि बनाएको छ नि त, मन बनाएको छ। दान प्रसङ्गो मधुरा च वाणी देवार्चनं पितृतर्पणं च मधु दानं प्रसङ्गो मधुरा च वाणी देहस्थितानां इह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दान प्रसङ्ग मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च भनेको छ नि। के भनेको छ त भन्दा त्यो स्वर्गबाट आएको मान्छे हो कि नरकबाट म आएँ कि भन्ने थाहा पाउनलाई चत्वारि चिह्नानि वसन्ति देहे, हाम्रै शरीरमा चारवटा चिन्ह बसेका हुन्छन् है। के के? देवार्चनम ब्राह्मण तर्पणम छ। ब्राह्मणलाई दान गर्न मन लाग्ने, ब्राह्मणको सेवा गर्न मन लाग्ने, दान गर्ने यसो काहीँ मन्दिरमा देवालय देखियो भने दान गर्न इच्छा लाग्ने, त्यसपछि देवार्चनम देवताको पूजा गर्न मन लाग्ने, ब्राह्मणलाई तर्पण दिन मन लाग्ने, यस्तो अनि प्रिय बोल्न मन लाग्ने भयो भने त्यो मान्छे चाहिँ के हो रे त भन्दा त्यो चाहिँ स्वर्गबाट आएको मान्छे हो रे। यो पो भन्दा बताएको छ त। त्यसैले पुरोहिताय धौम्याय प्रदाय युतयः सगा धनं सुवर्णं रजतं वासांसि विविधान्यपि। के के दिए त उनले भन्दा उनले चाहिँ यहाँ के के दान गरे धौम्यजीले। यहाँ धौम्यलाई 10,000 गाई दिए दान गरे। उनले योग्य पुरोहितलाई के गरेका थिए, छनौट गरेका थिए र कसले, युधिष्ठिर महाराजजीले। त्यसपछि उनले 10,000 स्वर्ण मुद्रा दान गरे, त्यसपछि सुन दान गरे, त्यसपछि चाँदी दान गरे, वस्त्र दान गरे, धेरै थरी दान गरे। त्यसपछि कृपया च महाराजा गुरुवृत्त्यमवर्ततद् विदुराय च राजा सौ पूजां चक्रे यतव्रत। अब कृपाचार्यलाई जसले कृपाचार्य, गुरु द्रोणाचार्य आदि गुरुहरू हुनुहुन्थ्यो, उहाँ गुरुहरू सबै नियमपूर्वक के गर्नुभयो त भन्दा पूजा गर्नुभयो। कृपाचार्य आदिको शिष्य, कृपाचार्य आदिका शिष्यहरू थिए जो, उनीहरूलाई पनि पूजा गर्नुभयो युधिष्ठिरजीले। त्यसपछि विदुरजीको पनि पूजा गर्नुभयो। भक्ष्यान्न पानै विविधै वासो विषयनाशनै सर्वान् सन्तोषयामास संश्रितान् दशताम्बर। त्यसपछि दाताहरूमा श्रेष्ठ युधिष्ठिर महाराजजीले सबै खाना खानेको व्यवस्था मिलाइदिनु भयो, खाना खाने व्यवस्था पनि मिलाइदिनु भयो। त्यसपछि सारा वस्तुहरू मिलाइदिनु भयो, पिउने वस्तु मिलाइदिनु भयो, के के खाने के के पिउने यी सारा यावत सामग्रीहरू तयार गरिदिनु भयो, कपडा तयार गरिदिनु भयो, शैया सुत्नका लागि शैया आसन द्वारा ती सबैलाई सन्तुष्ट पार्नुभयो। लब्ध प्रशमनं मृत्वा सभा सराज राजसत्तम युयुत्सु धातराष्ट्रस्य पूजां चक्रे महायश। अब के गर्नुभयो त भन्दा महायशस्वी युधिष्ठिरजीले धनको यथोचित अब के गर्नुभयो, दान पनि गर्न थाल्नुभयो, सत्कार गर्न थाल्नुभयो। त्यसपछि धृतराष्ट्र गान्धारी विदुरका सेवामा पनि समर्पित गरिदिनु भयो। सबैजना के थिए त भने सबै अहिले त अब स्वस्थ थिएन त सबैजना। म यहाँ एकपटक ढोका लगाउँछु है, ढोका च्याक रहन्छ। जय राधे जय श्याम। अब यहाँ के हो त भन्दा सबैलाई सत्कार गर्नका लागि धृतराष्ट्र गान्धारीले पनि सत्कार गर्नका लागि तयारी गर्नुभयो। तथा सर्वं जनगरं प्रसाद्य भरतर्षभ वासुदेव महात्मानं नच्छद गच्छते कृताञ्जलि। त्यसपछि प्रसन्न वदन भएर भगवान श्रीकृष्णलाई हात जोड्नुभयो। भगवानका नजिक, कृष्णका नजिकमा युधिष्ठिर महाराजी जानुभयो। ततो महति पर्यङ्के मणिकाञ्चन भूषिते ददर्श कृष्णवासीनं नीलमेघ समद्युतिं ज्वाजल्यमानवपुषा दिव्याभरणभूषितं पीतकौशेयवाससं हेमवोपगनं मणिम्। अब भगवान श्रीकृष्णलाई देख्नुभयो। कसले? युधिष्ठिर महाराजीले। श्रीकृष्णलाई देख्ने बित्तिकै मणि सुवर्ण भूषित, भगवान त मणिद्वारा सुवर्ण भूषित पलङमा भगवान श्रीकृष्ण विराजमान हुनुहुन्थ्यो। त्यति बेला शय्या यस्तो देखियो कि नीलमेघको समानको भगवान श्रीकृष्णको शय्या देखियो। भगवान श्रीकृष्ण त्यहाँ शयन गर्नुभएको छ। यसो भगवानले हेर्नुभयो कस्ता युधिष्ठिरलाई। त्यसपछि दिव्य विग्रह छ, सम्पूर्ण अङ्गहरू आभूषणद्वारा विभूषित छन् भगवान श्रीकृष्णका। त्यसपछि श्याम श्याम शरीर रेशमी वस्त्र लगाउनु भएको छ। रेशमी वस्त्र भनेको रेशमी किराले बनाएको रेशमी पीताम्बर भगवानले धारणा गर्नुभएको छ, पीत वस्त्र धारणा गर्नुभएको छ। त्यसपछि सुवर्ण जटित नीलमणिको समान भगवानलाई देख्न सकिन्थ्यो। कौस्तुभेन रसोस्थिन मणिना विराजितम उद्धते बोतल शयनं सुर्णेनाम विराजितम। वक्षस्थलमा भगवान श्रीकृष्णको वक्षस्थलमा टलक्क कौस्तुभमणि टल्किराखेको थियो। देख्नुभयो कसले? युधिष्ठिरले टल्किराखेका कौस्तुभमणिलाई देख्नुभयो। यसो हेर्दाखेरि त्यो यसो प्रकाश यसरी हल्ल्या जस्तो पनि देखियो। सूर्य अस्ताचलमा गए जस्तो, उदयचलको जस्तो सूर्य प्रकाशमान भए जस्तो त्यो कौस्तुभमणि अगाडिपट्टि छातीमा टल्किराखेको थियो। वक्षस्थलमा भगवान श्रीकृष्णको वक्षस्थलमा कौस्तुभमणि टल्किराखेको थियो। नौपम्यं विद्यते तस्य त्रिषु लोकेषु काञ्चन विधिगम्य महात्मानं विष्णु पुरुष विग्रहं मधुर उवाच मधुरं राजा स्मित पूर्वमिदं तदा। अब राजाले भन्न लाग्नुभयो युधिष्ठिर महाराजीले, भगवान हजुरको यस्तो अनुपम दृश्य मैले देखेँ आज। हजुर त मानव विग्रहधारी भगवान विष्णुका सामुमा मधुर वाणी राख्न थाल्नुभयो। कसले त? युधिष्ठिर महाराजीले मधुर वाणी बोल्न थाल्नुभयो। मधुर वाणीद्वारा भगवानलाई सोध्न थाल्नुभयो, बोल्न थाल्नुभयो। सुखेन ते निशां कश्चित् व्युष्टा बुद्धिमतां वर कश्चित् ज्ञानानि वर्णानि प्रसन्नानि तवाच्युत। हे भगवान बुद्धिमान अच्युत, हे बुद्धिमान हुनुभएका हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर त के रातमा निद्रा त लाग्यो हजुरलाई, हजुर निदाउनु त भयो भगवान, गाह्रो हो कि हजुरका शैया मिल्यो कि मिलेन, के भयो मलाई थाहा भएन। हे भगवान हजुरका ज्ञानेन्द्रियहरू त प्रसन्न छन् नि, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू ठिक छन् भनेर कसले सोध्नुभयो त भन्दा भगवान श्रीकृष्णलाई राजा युधिष्ठिरले सोध्न लाग्नुभयो। अब सोध्न थाल्नुभयो, यथो वपाश्रितां देवी बुद्धि बुद्धिमतां वर वयं राज्यमनुप्राप्ता पृथिवी च वसेतिता तव प्रसाद भगवान त्रिलोक्य गति विक्रम जयां प्राप्तं ययस्ताभ्यं न च धर्मच्युतां वयं। बुद्धिमान हे भगवान श्री कृष्ण, हे कृष्ण बुद्धि दिनेवाला देवी, बुद्धि देवी ने आपको के उनै देवीको आश्रयद्वारा, शक्तिको आश्रयद्वारा हे भगवान कृष्ण हजुर चल्न सक्नुहुन्छ।
हे साक्षात् परब्रह्म परमात्मा हे कृष्ण, तम भाषणम तम तथा भाषणम धर्म राजा अरिन्दमनुवाच भगमं किञ्चित ध्यानमेवावपद्यते। शत्रु दमन गर्नेवाला हे युधिष्ठिर। यति भनिसकेपछि शत्रु दमन गर्ने हे युधिष्ठिर भनेर कृष्णले सो भन्न लाग्नुभयो। युधिष्ठिरले यहाँ सोध्दै हुनुहुन्छ, हे भगवान। युधिष्ठिर र कृष्णको संवाद छ यहाँ। अब कृष्णले युधिष्ठिरलाई के के भन्नुहुन्छ हामीले पनि सुन्न पाइने भयो। त्यसैले किमिदं पराशर्यं ध्यानस्य मितविक्रम किञ्चिन लोकत्रयस्यास्य स्वस्ति लोकपरायण चतुर्थ ध्यान मार्गज्ञम् अवलम्ब्य पुरुषर्षभ अपक्रान्तो यथो देव तेन मे विस्मितं मन। हे भगवान, हे साक्षात् कृष्ण, अति पराक्रमी आश्रयदाता पुरुषोत्तम भगवानको म ध्यान गर्दछु। मलाई आश्चर्यको बात छ कि हे भगवान, हजुर जाग्रत स्वप्न सुसुप्ति तीन अवस्थाभन्दा पर तुरीय अवस्थाको ध्यान मार्गको आश्रय लिनुहुन्छ। हजुर नै थुल सूक्ष्म कारण शरीरभन्दा पनि पर उठ्नु भएको छ। हे साक्षात् परब्रह्म परमात्मा, हजुर त थुल सूक्ष्म र कारण शरीरभन्दा पर तुरीय अवस्था छ। तुरीय अवस्था ध्यान मार्गलाई आश्रय लिएर हजुरले थुल सूक्ष्म कारण यी तीन शरीरभन्दा माथि हजुर हुनुहुन्छ। कसले भने? युधिष्ठिरले कृष्णलाई भने। त्यसपछि निगृहीतो हि वायुस्ते पञ्चकर्म शरीरग इन्द्रियाणि प्रसन्नानि मनसि स्थापितानि ते। त्यसैले हजुर के गर्नुहोस् त भन्दा हजुर चाहिँ शरीरमा रहनेवाला श्वास प्रश्वास यी पाँच कर्म प्राणवायु प्राणपान अपान समान व्यान उदान आदि गरिएका पाँच प्राण रूपले हाम्रो शरीरमा हजुर नै विराजमान हुनुहुन्छ हे भगवान। त्यसैले कहिलेकाहीँ प्राण अवरुद्ध, प्राणवायु अवरुद्ध भयो भने हाम्रो प्राण जान्छ, त्यसपछि यो शरीर ढल्छ। हे भगवान, त्यसैले हजुरको इन्द्रियहरू मनमा स्थापित हजुरले गरिदिनुहुन्छ। वाक्च सत्यं च गोविन्द बुद्धं संसेविसितानि ते सर्वे चैव गुणा देवा क्षेत्रज्ञे ते निवेशिता। हे गोविन्द, हे भगवान श्री कृष्ण, मन र वाक, वाक भनेको वाणी, वाक भनेको वाणी हो। मन र वाणी सम्पूर्ण इन्द्रियहरूद्वारा हजुरले के गर्नुहुन्छ त भन्दा बुद्धिमा लीन गरिदिनुहुन्छ। त्यसैले समस्त गुणहरू र इन्द्रियहरू अनुग्राहक देवताहरू पनि क्षेत्रज्ञ आत्मामा हजुरले थापित गरिदिनुहुन्छ। यस्ता भगवान श्री कृष्णलाई म के गर्छु त भन्दा प्रणाम गर्दछु। नेङ्गन्ति तव रोमाणि थिरा बुद्धि तथा मन काष्ठ पुण्य शिलाभूतो निरीक्ष सापि माधव। हे माधव, हजुर के हुनुहुन्छ त भन्दा हजुरको त शरीरभरि जरङ्ग त्यो जिरिङ्ग भए जस्तो गर्नु भएको छ के हजुरको त शरीरमा एक फेर एउटा रौँ पनि ठाडो भएको जस्तो म देख्दिनँ, तर एउटा चिज पनि हजुरलाई त डर लागेन होला नि त्यो महाभारतको युद्धमा। कृष्ण, जो बुद्धि, जसको बुद्धि स्थिर छ, जसको मन थिर छ, बुद्धि र मन थिर छ, त्यस्ता व्यक्ति के गर्छ त भन्दा पत्थरको समान हुन्छ। यथा दीपे निवासस्ते निरङ्गे ज्वलितो पुनः तथापि भगवान देव पाषाण इव निश्चलः। हे भगवान, हजुर त के हुनुहुन्छ? वायु हे देवदेव, जस्तै प्रकारले वायु शून्य थानमा के गर्छ त भन्दा वायु नभएको ठाउँमा इनारमा हजुर जानुहोस् अथवा त्यो खाली सिसीमा दीपक राखिदिनुहोस्, दियो राखिदिनुहोस्, त्यो दियो के गर्छ त भन्दा निम्छ नि, निम्दैन? अक्सिजन नभएको ठाउँमा दियो पनि निम्छ। अक्सिजन भएन भने हामी पनि मर्छौँ, दियो पनि निम्छ। दियो बल्ने ठाउँमा जतिमा चाहिँ हामी बाँच्छौँ, जहाँ दियो बल्दैन अथवा आगो प्रकाशित हुँदैन, देखिँदैन, बल्न सक्दैन भने त्यो ठाउँमा हामी पनि बाँच्न सक्दैनौँ है। अब आगो बल्यो हामी पनि बाँच्छौँ, आगो बलेन हामी पनि बाँच्दैनौँ। हाम्रो शरीर पनि त्यसरी रहन सक्दैन, सास फेर्न सक्दैन त्यो ठाउँमा। त्यसैले यहाँ भन्नुभयो यथा दीपो निवासस्थो निरङ्गे ज्वलते पुनः तथापि भगवान देव पाषाण इव निश्चल। हे भगवान, जसरी वायु शून्य ठाउँमा दीपक के गर्छ त भन्दा दियो काम्दछ, निम्नलाई यत्तिकै भुरुरुरुरु गरिया हुन्छ नि त दियो, त्यसरी काँपिराखेको हुन्छ। त्यसैले लगातार ज्वलित भएर प्रज्वलित भएर दियो बल्न सक्दैन, दियो बल्न जान सक्दैन त्यति बेला। त्यसैले अस्थिर हुन्छ, थिर हुन सक्दैन। ती थिर भएका बेला त दियो थिरै हुन्छ नि, मर्न लागे जस्तो त हुँदैन, त्यसपछि निम्न लागे जस्तो हुन्छ। त्यसैले हजुरको के त भन्दा हजुरको बुद्धि स्थिर छ, मानौ हजुरको त हजुर त पाषाण मूर्ति समान हुनुहुन्छ। मानौ हजुर के हुनुहुन्छ? पाषाण मूर्ति समान, पाषाण भनेको ढुङ्गो समान हुनुहुन्छ। यदि श्रोतुमिहार्हामि न रहस्यं न चे यदि छिन्दिने संशयं देव प्रपन्नानाभियाचते। यदि सुन्नेका अधिकारी हुनुहुन्छ भने हे भगवान, म एउटा गोपनीय रहस्य चाहिँ एउटा मलाई संशय पनि लागेको छ, त्यो संशयको निवारण हजुरले गरिबक्स्योस् न। हे भगवान, मलाई बारम्बार मलाई के भइरहेछ त भन्दा म हजुरसँग याचना गर्छु, एउटा गोप्य कुरा छ त्यो मैले हजुरसँग भन्न चाहेको छु, हे कृष्ण भन्नुभयो युधिष्ठिरले। त्वं हि कर्ता विकर्ता च क्षरं वा क्षरमेव बहि अनादि निधनं चाद्य त्वमेव पुरुषोत्तमम्। हे पुरुषोत्तम भगवान, हजुर के हुनुहुन्छ त भन्दा जगतका कारण पनि हजुर नै हुनुहुन्छ। कारण भनेको त्यो घैँटोमा भएको माटो, माटो चाहिँ के हो? कारण हो नि त। माटो कारण हो, घैँटो चाहिँ कार्य हो। माटो के हो? कारण हो। माटो नभए घैँटो बन्दैन नि भन्छ, त्यही भएर कारण हो। माटो नभए घैँटो बन्दैन, घैँटो बनिसकेपछि माटो देखिँदैन, देखिन्छ र? देखिँदैन। माटो घैँटो बनिसकेपछि माटो हामीलाई यादै हुँदैन, घैँटो मात्रै याद हुन्छ, माटो याद हुँदैन, कारण याद हुँदैन। कार्य देखिन्छ, कारण याद हुँदैन। कार्य र कारण सँगै छन्, त्यहाँ छन्, तर कार्य देखिछ, कारण देखिया छैन। त्यसैले छ्याङ्ग देखिया छ पनि अनुभव हुँदैन। जसरी देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ अहो, नरक महा पनि रद्दै पर्छ उम्कन मन गर्दैन अहो। काल देखिया छ तर मर्छ भन्दा म मर्छु भन्ने कुरा कसैलाई भान हुन्छ त? कसैलाई पनि छैन। म मर्ने चिज हो, मेरो त काल आइसकेको छ, मलाई आधा आधी खाइसकेको छ कालले भन्ने कसैले सोचेको छ? छैन नि। त्यसैले हे भगवान, हे पुरुषोत्तम भगवान, हजुर नै के हुनुहुन्छ त? जगतका कारण पनि हजुर नै हुनुहुन्छ। र जगत बनाइकन हजुर के हुनुहुन्छ? जगतमै विलीन पनि हजुर नै हुनुहुन्छ। हजुर नै क्षर पुरुष पनि हजुर नै हुनुहुन्छ, अक्षर पुरुष पनि हजुर नै हुनुहुन्छ। अक्षर भगवानको धाम हो नि त, अक्षरातीत भगवान त अझ के हो? अक्षरातीत हो। क्षर अक्षर भन्दा पर अक्षरातीत धाम छ, त्यो चाहिँ भगवानको धाम हो, कृष्णको धाम हो। यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। जहाँ पुगिसकेपछि पुनः फर्केर आउनु पर्दैन, त्यो धाम भगवानको धाम हो। त्यसैले अक्षरातीत धाम हो त्यो। त्यसैले हे भगवान, हजुर न आदि छ त हजुरको, न जन्मिएको ठाउँ छ, न त हजुरको अन्त्य नै छ। न भगवान मर्नुहुन्छ न जन्मनुहुन्छ, न त जन्मन्छ न त मर्दछ, केवल त्यसमा भ्रान्ति पर्यो। जीवन जन्मन्छ न त मर्दछ, केवल त्यसमा भ्रान्ति पर्यो। जीव त जन्मदैन पनि मर्दैन पनि, नजन्मिया हुनाले मर्दैन पनि। त्यसैले जीवको जन्म र अन्त्य छैन। जीव मर्दैन पनि जन्मदैन पनि। हामी चाहिँ जन्मन्छ भन्न ठान्छौँ, म जन्मेँ भन्छौँ, म जन्मिया छैन। म भन्ने चिज जन्मने चिज नि होइन, मर्ने चिज पनि होइन। म मर्दा पनि मर्दैन, म जन्मिया पनि छैन। शरीर चाहिँ मर्छ है। म भने शरीर होइन, शरीरभन्दा भिन्न वस्तु म हो। मको जन्म पनि छैन, मृत्यु पनि छैन। शरीरको चाहिँ छ। शरीर जन्मिया हुनाले शरीर मर्छ, नासिन्छ। त्यसैले भगवान हजुरको त आदि पनि छैन, अन्त्य पनि छैन, सबैका कारण हजुर हुनुहुन्छ। त्वं हि कर्ता विकर्ता च क्षरं चैवाक्षरं वाक्षरं चै। यसो भन्नुभयो, त्वं प्रसन्नाय भक्ताय शिरसा प्रणताय च ध्यानस्यास्य तथा सप्तम ब्रूहि धर्मभृताम्बर। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर के हुनुहुन्छ भन्दा म हजुरको शरणमा आएको छु, म हजुरको परम भक्त हुँ, म हजुरको के गर्छु, हजुरको चरणमा म प्रणाम गर्दछु, बार बार प्रणाम गर्दछु। हे धर्मात्मा, हे श्रेष्ठ भगवान कृष्ण, मलाई यथार्थ ध्यानका यथार्थ तत्त्व बुझाइदिनुहोस्। ध्यान गर्नाले के हुन्छ, त्यो ध्यानको यथार्थ तत्त्व मलाई बुझ्ने इच्छा छ, यस विषयमा मलाई बताइदिनुहोस्। ततस्वे गोचरेस्नस्य मनोबुद्धि इन्द्रियाणि स स्मितपूर्वमुवाचेदं भगवान वासवानुज। युधिष्ठिरले प्रार्थना गरेको सुनिसकेपछि मन बुद्धि, मन यहाँ एउटा चित्र रहेछ, ल हेर्नुहोस् त, चित्र छ, यहाँ चित्र छ। भगवान श्री कृष्ण ध्यानमग्न हुनुहुन्छ, युधिष्ठिरले प्रणाम गरेर सोधिराख्नु भएको छ। यहाँ एउटा चित्र पनि रहेछ। त्यसैले अब इन्द्रियहरूलाई र मन बुद्धिलाई स्थापित, आफूमा स्थापित गरेर अब भगवान श्री कृष्णले जसरी इन्द्रको कान्छो भाइ जसरी प्रसन्न हुन्छ, त्यसै गरी भगवान श्री कृष्ण साथै मुस्कुराहटले कृष्णले अब भन्न लाग्नुभयो, कसलाई त भन्दा युधिष्ठिर महाराजीलाई। अब बोल्न थाल्नुभयो कृष्ण, कृष्ण बोल्न थाल्नुभयो। वासुदेव उवाच शरतल्पगतो भीष्म साम्यन्निव हुतासन माम ध्यायन्त पुरुष व्याघ्र ततो मे त गत गतम मनः। कृष्णले पहिला भन्नुभयो, हे युधिष्ठिर सुन हेर, मलाई सबैभन्दा बढी याद कसको आउँछ त भन्दा मलाई भीष्मकै याद आउँछ। ल हेर्नु त, भगवान्ले जीवनभरि याद गर्ने भीष्म पितामह त्यस्ता हुनुहुन्छ। के हामीले भगवान्लाई याद गर्न सकौँला त? मर्ने बेलामासम्म मैले भगवानको विस्मृति हुन्छ भनेर भीष्म पितामहले मर्ने बेलामा कृष्णलाई बोलाउनु भएको छ। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। भीष्मले प्राण प्रयाण गर्ने बेलामा कृष्ण आउनु भएको छ। त्यस्तो समय मिल्छ सबैलाई? हामीलाई मिल्ला त? यहाँ के हो त भन्दा भीष्म पितामह बाणका शैयामा शयन गर्नुभएको थियो। त्यो याद गर्नुभयो बार बार। कसले याद गर्नुभयो त भन्दा कृष्णले याद गर्नुभयो। कृष्णले याद गरे पो भगवान हो त। शरणागति भक्तलाई त कृष्णले बार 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 याद गर्नुहुन्छ, जो शरणागत छ। त्यसैले भगवानलाई याद गर्न सक्ने हामी बनियोस्। हामीले त शरणागत भइयो भने भगवानले बार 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 याद गर्नुहुन्छ। त्यो भक्त के छ? जसरी भगवान नारायणले प्रहलादलाई कस्तो विपत्तिमा सर्पका बिखमा सर्पै सर्प भएको ठाउँमा हिरण्यकश्यपले फ्याँकिदिँदा पनि विष्णुले लक्ष्मीजीलाई पठाएर खानेकुरा पठाइदिनु भएको छ। कसलाई? प्रहलादजीलाई। शरणागत भक्तको रक्षा गर्ने काम भगवानको हुन्छ। त्यसैले यहाँ भीष्मको याद गर्नुभयो कृष्णले। राज्याभिषेक भइसकेपछि, युधिष्ठिर महाराजको राज्याभिषेक भइसकेपछि कृष्णले भीष्म पितामहको याद गर्नुभयो र भन्नुभयो कसलाई? युधिष्ठिरलाई। यहाँ भन्न थाल्नुभयो, हे युधिष्ठिर राजन, बाणका शैयामा जब भीष्म परेका थिए, पुरुष सिंह भीष्मजी, जो समय आएको थियो त्यति बेलाको म त्यति बेलैको याद गर्दैछु। अहिले म त्यति बेलैको याद गर्दैछु जहाँ भीष्मले मेरो ध्यान गर्नुभएको थियो। त बाणका शैयामा बसेका बेला मेरो ध्यान गर्नुभएको थियो। के भनेर? इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगत क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रभा। यो स्तुति गरे हो नि भीष्मले। भीष्म स्तुति हो यो प्रथम स्कन्धमा, भागवतको प्रथम स्कन्धको 9 अध्यायमा। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। हे भगवान, मेरो बुद्धि मेरो मति अब हजुरदेखि बाहेक अन्त कतै पनि नजाओस्, मेरो मति त्यस्तो बनाइदियोस्। स्तुति गरे भीष्म पितामहले, यस्तो स्तुति गर्नुभयो। त्यसपछि यहाँ भन्नुभयो कि मैले मेरो ध्यान भीष्म पिता भीष्मले त्यो बाणको शैयामा उनिएका बेलामा मेरो ध्यान यसरी गर्नुभएको थियो कि म त्यो कहिले पनि भुल्न सक्दिनँ। कृष्णले भने म कहिले भुल्न सक्दिनँ र म जुन भीष्मले स्तुति गरे त्यति बेलैको ध्यानमा म पनि मग्न छु। अहिले यति बेला म पनि त्यही ध्यानमा मग्न छु, कृष्णले भन्नुभयो। कसलाई? युधिष्ठिरलाई। यस्य ज्वातल निर्घोषा विस्फुर्जितमिवासने न सेहे देवराजोपि तमस्मि मनसा गता। जसरी बिजुली के गर्छ, चम्कन्छ नि बेला बेलामा मिलिक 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 गडगडा समान धनुषको टङ्कार, इन्द्रले धनुषको टङ्कार गरिरहेका थिए। त्यति बेला भीष्मले के गरिराख्नु भएको थियो त भन्दा मेरो चिन्तन गरिराख्नु भएको थियो, मेरो चिन्तन गरिराख्नु भएको थियो। त्यति बेला जति बेला बिजुली चम्किया जसरी चम्किराखेको थियो, देवराज इन्द्रले धनुषको टङ्कार बजाइराखेका थियो, त्यति बेला भीष्मले मेरो स्तुति गरिराख्नु भएको थियो अथवा मेरो ध्यान गरिराख्नु भएको थियो। अभि एनाभिजित्य तरसा समस्तं राजमण्डलम उडाति प्रस्तुता कन्या तमस्मि मनसागता। अब जसरी काशीपुरीमा जसरी वेगपूर्वक काशी राजाहरूकी कन्या तीनटा कन्यालाई हरण गरेर एकपटक कसले ल्याउनु भयो? उनै भीष्मले ल्याउनु भएको थियो। आफ्ना चित्रवीर्य विचित्रवीर्य आफ्ना भाइहरूलाई विवाह गर्नका लागि भनेर काशी राजाका छोरीहरू हरण गरेर ल्याउनु भएको कसले? भीष्म पितामहले। कसलाई? अम्बा, अम्बिका, अम्बालिका तिनटी मध्ये एउटीले चाहिँ मैले मेरो चाहिँ सालवालाई वरण गरिसकेको छ भनेर एउटी चाहिँ गई, दुईटीलाई ल्याएर यहाँ विवाह गराइदिनु भयो, आफ्ना भाइलाई विवाह गराइदिनु भयो। कसले? भीष्मले। त्यसैले अब यहाँ बताइएको छ कि त्यति बेला जस्तै प्रकारले काशी राजाका तीन कन्याहरू अपहरण गरेर ल्याउनु भएको थियो, त्यस बेला भीष्मले के कसरी ल्याउनु भयो त्यो पनि त्यति बेलाको दृश्यमा पनि मेरो मन अहिले चलेर त्यतैपट्टि मेरो ध्यान छ भनेर कसलाई सुनाउनु भयो? युधिष्ठिरलाई सुनाउनु भयो। त्यसपछि त्रयोविंशति रात्रं यै योधयामास भार्गव न च रामेण विस्तीर्णा तमस्मि मनसा गता। कृष्णको समेत मन खिच्नेवाला भीष्म पितामह यस्ता थिए। त्यसैले हे राजन, हे युधिष्ठिरमा, हे युधिष्ठिर हेर, लगातार 23 दिनसम्म भृगुनन्दन परशुरामसँग युद्ध गर्नेवाला, युद्ध गरेर जित्नेवाला, परशुरामलाई जितेर परास्त गर्न सक्नेवाला यस्ता भीष्म सँगै मेरो मन पनि उतै भीष्मसँगै गएको छ, जसले लगातार कति दिनसम्म भन्दा 23 दिनसम्म परशुरामसँग लड्ने शक्ति भीष्मको थियो भने त्यति बेला उनले लडाइँ गरेको दृश्य पनि म अहिले देख्दैछु, ध्यान गर्दैछु भनेर कसलाई भन्नुभयो? यहाँ भन्नुभयो युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। त्यसैले एकीकृत्येन्द्रिय ग्रामं मन संयम मेधया शरणं मामुपागच्छन् ततो मे गत गतं मनः। हे राजन, हे युधिष्ठिर, जुन भीष्मले सम्पूर्ण इन्द्रियहरूका वृत्तिलाई एकाकार गरेर, जुन भीष्मले सम्पूर्ण मनलाई एकाकार गरेर भयङ्कर प्रतिज्ञा गरे, मनलाई संयम गरे, जीवनभरि नैष्ठिक ब्रह्मचारी रहन्छु, राज्य पनि गर्दिन, म कसैको संसारमा कसैको लोभ पनि गर्दिन, मोह पनि गर्दिन, सङ्ग्रह दारा इत्यादि सङ्ग्रह पनि गर्ने छैन भनेर जुन प्रण गर्नुभयो, एकाग्र चित्तद्वारा एकाग्र गरेर बुद्धिलाई संयमित गर्नुभयो। संयम गर्नेवाला त्यस्ता मेरा शरणमा आउनेवाला त्यस्ता भीष्मले पट्टि मेरो मन अहिले पनि भीष्ममा नै मेरो मन गएको छ। हे युधिष्ठिर, मेरो मन उतै लागेको छ। न गङ्गा गर्भविधिना धारयामास पार्थिव वशिष्ठ शिक्षितं तात तमस्मि मनसा गता। अब यहाँ भन्नुहुन्छ, हे युधिष्ठिर, हे युधिष्ठिर, गङ्गा देवीले विधिपूर्वक आफ्नो गर्भधारणा गरेकी थिइन्। कोसँग? राजा शन्तनुसँग। राजा शन्तनुकी पत्नी गङ्गा त हो नि। गङ्गाले विधिपूर्वक गर्भधारणा गरेकी थिइन्, जसले महर्षि वशिष्ठद्वारा वेदोक्त शिक्षा प्राप्त गरेका थिए। त्यसैले भीष्म पितामह यस्ता भीष्मका पासमा अहिले मेरो मन भीष्मसँग मात्रै गएको छ। म उनै भीष्मलाई सम्झँदैछु। मेरो मन अहिले कहाँ छ? भीष्म भएको ठाउँमा छ। भीष्म कहाँ छन्? मेरो मन उतै गएको छ। कृष्णले भने, कृष्णलाई भेट्न युधिष्ठिर जानुभयो। युधिष्ठिरले सोद्धाखेरि कृष्णले यसरी बताउन थाल्नुभयो, दिव्यास्त्राणि महातेजा योधार यति बुद्धिमान साङ्गस्स ततुरो वेदान्तमस्मि मनसा गता। महातेजस्वी बुद्धिमान भीष्म, दिव्य अस्त्रका ज्ञाता, चार अङ्गौं सहित चार वेदका ज्ञाता धारण गर्नेवाला, भागवत धर्मलाई जान्नेवाला भीष्मपति मेरो मन गयो। म भीष्मलाई चिन्तन गर्दैछु। भीष्म कता छन्? म उनै भीष्मको चिन्तन गर्दैछु। रामस्य दयितं शिष्यं जमदग्न्यस्य पाण्डव आधारं सर्वविद्यानां तमास्मि मनसा गता। मेरो मन कहाँ गयो त भन्दा मेरो मन भीष्ममा छ। जसरी हे पाण्डु कुमार, हे युधिष्ठिर, जो जमदग्नि परशुरामका प्रिय शिष्य, सम्पूर्ण विद्याका आधार, त्यसमाथि पनि उनले भीष्म सम्पूर्ण विद्या आर्जन कोसँग गरेका थिए? परशुरामसँग गरेका थिए। जमदग्निका पुत्र परशुरामसँग उनले गरेका थिए। त्यसैले म मनै मनले कसलाई सम्झिराखेको छु त भन्दा मन उनै भीष्मको मेरो मनले चिन्तन गर्दैछ। अहिले पनि मैले सम्झेको भीष्मैलाई हो। भीष्म बाहेक मेरो अरू कसै कुनै प्रति पनि अहिले मेरो मन अन्त गएकै छैन, गएर भीष्मपट्टि गएर मेरो मन टाँसिएको छ। त्यसैले सही भूतम भविष्यस्य भवस्य भरतर सर्व वेत्ति सर्वविदां श्रेष्ठ तमस्मि मनसा गता। भूत भविष्य वर्तमान यी तिनै काललाई जान्नेवाला भीष्म, भीष्मले तीन काललाई जान्दथे। त्यसैले यस्ता सर्वज्ञ धर्मनिष्ठ यस्ता भीष्ममा नै मेरो मन गएको छ। मैले उनैको चिन्तन गर्न लागेका थिएँ, म उनैको ध्यानमा मग्न थिएँ। हे युधिष्ठिर, तस्मिन् हि पुरुषा व्याघ्रे कर्मभिः स्वविधं गते भविष्यति मही पार्थ न सचेन्द्रस्य सर्वरी। अब यहाँ बताउन लाग्नु, म पुरुष सिंह, पुरुष भनेको, पुरुष सिंह भनेको मानिसहरूमा श्रेष्ठ भीष्म, मानिसहरूमा श्रेष्ठ भीष्म, सम्पूर्ण कर्म अनुसार सबैजना आफ्नो कर्म अनुसार संसारबाट स्वर्गलोकमा अहिले गए। तर उसै समय सारा भीष्म पितामहले प्राण त्यागेको दिनदेखि नै म त आमावास्य भनेको औँसीको दिन जस्तो, रात्रि जस्तो म नै के भएँ त भन्दा श्रीहीन भए जस्तो अनुभूति मलाई हुँदैछ। अहिले पनि मलाई त्यस्तो लागिराखेको छ। मेरो मन उतै भीष्ममा गइराखेको छ। हे युधिष्ठिर, तद युधिष्ठिर गाङ्गेयं भीष्मं भीम पराक्रम अभिगम्योपसंहृत्य पृच्छयत्तो मनोगतम। हे महाराज युधिष्ठिर, म भयानक पराक्रमी गङ्गानन्दन भीष्म जहाँ छन् मेरो मन त्यतै गएको छ। म उनै पराक्रमी को चरणको चिन्तन गरिराखेको छु। तिमीले पनि उनै भीष्मको के गर त भन्दा चरणको चिन्तन गर। अहिले यति बेला चिन्तन गर, हेर म के गर्छु त भन्दा यसमा सन्देह छैन। उनको चरणलाई नमन गर्दै अब म तिमीलाई जे कुरा सोध्छौ त्यो कुरा म बताउनेवाला छु। चातुर्विद्यं चातुर्होत्रं चातुराश्रममेव च राजधर्माश्च निखिलान् पृच्छैनं पृथ्वीपते। अब यहाँ भन्न लाग्नु, हे नाथ, हे पृथ्वीका नाथ, हे राजा युधिष्ठिर, धर्म अर्थ काम मोक्ष यी चतुर्विध पुरुषार्थ। त्यसपछि यज्ञका होता उद्गाता ब्रह्मा अध्वर्यु आदि गरिएका यज्ञमा आचार्यहरूलाई नियुक्त गरे हुन्छ। त्यसपछि यज्ञका आचार्यहरू यिनीहरू यज्ञका कर्ममा लाग्ने आचार्यहरू। त्यसपछि चार आश्रममा ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास।
चार वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्ण। त्यसैले तस्मिन्न तमिते भीष्मे कौरवाणां धनु धुरन्धरे ज्ञानस्त्वां गमिष्यान्ति तस्मात् तं चोदयाम्यहम्। कौरवको भार सम्हाल्नेवाला को भीष्म पितामह, सारा कौरवहरूको भार सम्हाल्नेवाला भीष्मरूपी सूर्यको अहिले अस्त भइसकेको छ। त्यसैले समय सब प्रकारले ज्ञानका पनि नष्ट भइसकेका छ। त्यसैले हे युधिष्ठिर, अब म पनि यहाँबाट हिँड्ने बेला भयो, म पनि यहाँबाट हिँड्दछु। यश्रुत्वा वासुदेवस्य तथ्यं वचनमुत्तमं शाश्रुकण्ठ्यस्य धर्मज्ञो जनार्दनमुवाच। अब यस्तो उत्तम कुरा सुनिसकेपछि युधिष्ठिरको वाणी अवरुद्ध भयो, आँखाबाट अश्रु बगे, आँखाबाट अश्रु बगे। श्रीकृष्णले यस्तो भनिसकेपछि आँखाबाट आँसु बगाउन लागेको युधिष्ठिर हुन लागे। त्यसपछि यद्भवानाह भीष्मस्य भवावं प्रति माधव यथा तन्नात्र सन्देहो विद्यते मम माधव। माधवले भन्न थाल्नुभयो भगवान श्री कृष्णले, हे भीष्म, हे युधिष्ठिर, मैले भीष्मको जस्तो चिन्तन गरेँ, यसमा सन्देह छैन। सब विषयमा भीष्मले नजाने कुरा संसारमा केही छैन। त्यसैले महाभाग्यं च भीष्मस्य प्रभाव महाद्युते श्रुतं मया कथायायं ब्राह्मणानां महात्मनं। महातेजस्वी महात्मा ब्राह्मणहरूको मुखद्वारा पनि भीष्म पितामहको सौभाग्यको वर्णन ब्राह्मणहरूले पनि सुनाउन थाले। भवांश कर्ता लोकानां यदा प्रवृत्त्यरिसूदन तथा तदनधेयं वाचं यादव नन्दन। हे शत्रुसूदन, हे यादव नन्दन, त्यसैले सम्पूर्ण जगतका विधाता हजुर नै हुनुहुन्छ। त्यसैले हजुर केही न केही बोल्नुहोस्। हजुरले जुन सोचद्वारा विचारद्वारा जुन कुरा बोल्नुहुन्छ हजुर एक फेरि बोल्नुहोस्। अनुग्रह गर्नुभयो, भगवान्ले त अनुग्रह गर्ने त नि। यद कृपा तमहं वन्दे परमानन्द माधवम। भगवान्ले त अनुग्रह र कृपा मात्रै गर्ने हो, स्वयं भगवान त कहाँ आउनुहुन्छ? हामीले भगवान्लाई पाउन त वेदले त पाएको छैन भगवान्लाई भने हामीले पाउन सकिँदैन। भगवान्ले हाम्रो सत्कर्मलाई पूर्ण गरिदिने काम हो। त्यसैले आवृत्ति भगवत्येके नै लोकान गमिष्यति तदर्शनं महाबाहो तस्मात् नरसि कौरव। सूर्य उत्तरायण लाग्न लागे। सूर्य के भयो? उत्तरायण लाग्न थाल्यो। सबै कुरुकुल भूषण भीष्म पितामह अब देवलोक जानका लागि तयार हुनुभयो। भीष्मले त कुरेर बस्नु भएको छ। भीष्म पितामहले उत्तरायण कहिले आउला भनेर कुरेर बस्नु भएको थियो आफ्नो प्राण प्रयाण गर्नका लागि। त्यसैले यहाँ भन्दै हुनुहुन्छ कृष्णले युधिष्ठिरलाई, कुरुकुल भूषण भीष्मले देवलोक चल्न जानका लागि उनले के गरे त भन्दा उत्तरायण कुरेर बसेका थिए। अद्य चाद्य देवस्य क्षौरस्य क्षारयस्य च दर्शनं जस्य लाभस्य त्वयि ब्रह्ममयो निधि। त्यसैले आदिदेव भगवान श्रीकृष्ण क्षर अक्षरभन्दा पनि टाढा हुनुहुन्छ, अक्षरातीत हुनुहुन्छ। त्यसैले हजुरको दर्शन भगवानको दर्शन नै सबैका लागि लाभ हुन्छ। भगवानको दर्शनले त के हुन्छ? पुण्य प्राप्त हुन्छ। त्यसैले हजुर ब्रह्ममयी निधि हुनुहुन्छ। यति भनिसकेपछि वैशम्पायनले भन्न लाग्नु, यहाँ जे जन्मेजय सुनाएर यहाँ के भयो त भन्दा मधुसूदन भगवान श्रीकृष्णका नजिकमा युधिष्ठिर त्यहीँ थिए। सात्विकीले त्यति बेला हात जोडेर के गरे त भन्दा भन्न थाले, सात्विकी स्वातु निष्क्रम्य केशवस्य समीपत दारुकं प्राह कृष्णस्य युज्यतां रथयुच्युत। त्यसपछि भगवान श्रीकृष्णको रथका नजिकै भगवान श्रीकृष्णको सारथीको नाम दारुक नामको सारथी, कृष्णको सारथीको नाम दारुक, दारुक सारथी। यसैले सात्विकीले चाहिँ के गरे त भन्दा मेरा रथ, हे भगवान हजुर रथ लिएर नजानुहोस्, हजुर नजानुहोस् भनेर सात्विकीले भगवान कृष्णका नजिकमा आएर भगवानलाई श्रीकृष्णलाई अब रथ तयार गर भनेर दारुक नामको सारथीलाई बोलाएर भगवानलाई पठाउनका लागि रथ तयार गरे।
सत्सात्यकेशाशु वचो निशम्य रथोत्तमं काञ्चनभूषिताङ्गं सारगल्वारकमयै विभङ्गै विभूषितं हेम निरुद्ध चक्रं दिवाकरं प्रांशुवागामिनं विचित्र नानामणिभूषितन्तरं नवोदितं सूर्यमिवं प्रतापिनं विचित्रतार्क्ष ज्वनिनं पताकिनं सुग्रीव शैव्य प्रमुखै वराश्वै मनोजवं काञ्चनभूषिताङ्गै समस्तमावेदत यदच्युताय कृताञ्जलि दारुक राजसिंह। अब के हुन लाग्यो त भन्दा भगवान श्री कृष्णलाई अब दारुक नामको सारथीलाई बोलाएर अब रथ तयार गरे। सूर्यकान्त मणि समानको ज्योतिर्मयी चन्द्रकान्त समान मरकतमा मण समानका अब रथ तयार भए। रथ तयार भइसकेपछि सारा ध्वजा पताकाले सिँगारेर गरुड अङ्कित ध्वजा बनाइदिएर भगवानलाई त्यो रथमा विराजमान गराइदिए। भगवानलाई त्यो रथमाथि विराजमान भगवानको सारथी दारुक पनि रथमा बसेको छ। त्यसपछि अब अध्याय समाप्त भयो। त्यसपछि अर्को अध्याय आरम्भ हुन लाग्यो। कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र जोडिँदै जानुहोला। यहाँ त अद्भुत कथा आउँछ, अब त अद्भुत अद्भुत कथा आउँछन्। त्यसपछि अब भगवान भीष्मद्वारा भगवानको गर्नुभएको स्तुति भीष्म तव राज भनेर यो महाभारतको शान्ति पर्वमा अब आएको छ। यो असाध्यै महत्त्वपूर्ण आयो है। अब हजुरहरू सबैले ध्यानपूर्वक सुनिबक्सिला। जन्मेजयले यहाँ प्रश्न गर्नुभयो, शरतल्पे शयानस्तु भरतानां पितामह कथमो श्रेष्ठवान देहं कं च योग मधारयते। जन्मेजयले प्रश्न गर्नुभयो, हे भगवान, हे वैशम्पायन मुनि, बाणका शैयामा सुतेका भरतवंशी भीष्म पितामहजीले शरीरका त्याग कसरी गर्नुभयो त? शरीरलाई त्याग कुन प्रकारले गर्नुभयो त्यो पनि मलाई सुन्ने इच्छा छ। कसले सोध्या? जन्मेजयले सोध्या। त्यसपछि वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय सुन हेर, शृण्वता बहितो राजन शुचिर्भूत्वा समाहित भीष्मस्य कुरु शार्दूल दोहोत्सर्ग महात्मन। अब वैशम्पायनले भन्नुभयो कि सावधान, हे कुरुश्रेष्ठ, हे तिमी एकाग्र भएर पवित्र चित्त बनाएर महात्मा भीष्मको देहताको वृत्तान्त अब सुन्नेवाला छौ, तिमी ध्यान दिएर सुन भन्ने। अब अचम्म, अब पो रमाइलो आयो त। अब सबैभन्दा मिठो कथा चाहिँ अब सुन्न लायक कथा आयो। ल हेर्नु त, शुक्ल पक्षस्य अष्टम्या माघमास्यस्य पार्थिव प्रजापत्ये च नक्षत्रे मध्ये प्राप्ते दिवाकरे निवृत्त मात्रे शयनम उत्तरे वै दिवाकरे समावेश तदात्मानमात्मन्येव समाहित। भीष्म पितामहले महाप्रयाणमा प्रवेश गरेको ज्ञान भक्ति कर्म ज्ञान भक्तिका परिपक्व दशामा देहावसान भएको महाज्ञानी भीष्म जति ज्ञानी संसारमा भगवानले सम्म बार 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 जसको याद गर्नुभएको छ, भीष्मको त याद गर्नुभएको छ, अरू कसको याद गर्नु? महाभारतमा मरेका कसको याद गर्नुभएको छ? कसैको? तर भीष्मको त्यति याद गर्नुभएको छ, कृष्णले त्यति याद गर्नुभएको छ। त्यसैले दक्षिणायन समाप्त भयो, उत्तरायण सुरु भयो, सूर्य उत्तरायणमा आए, त्यसपछि माघमा सुरु भयो, शुक्ल पक्ष छ, अष्टमी तिथि छ, रोहिणी नक्षत्र छ, मध्याह्नको समय छ। भीष्मजी भगवानको ध्यान गर्न थाल्नुभयो प्राण प्रयाण गर्नका लागि। यसरी पो मरण त होस् त यस्तो होस्, यो मरण हो त भगवानले सम्झिराख्नु भएको छ। यो अहिले मरेर जाँदा पनि के गर्नुभयो कृष्णले? हर बार हर क्षण याद गर्नुभयो। मरण होस् त भीष्मको जस्तो होस्। त्यसैले यहाँ भीष्मजीले के गर्नुभयो त भन्दा ध्यान गर्न थाल्नुभयो कृष्णको। विकीर्ण सुरवादित्य भीष्म सरसतैस्थित सुसुवे परमा लक्ष्म्या वृतो ब्राह्मण सत्तमै। अब ध्यान गर्न थाल्नुभयो कस्तो? भगवानका के गर्छन्, चरणहरूको ध्यान गर्न थाल्नु। सबैभन्दा पहिला ध्यान गर्दा चरणबाट सुरु गर्नुपर्छ। हाम्रो ध्यान गर्ने बिहान हामी ध्यान गर्छौँ नि, भगवानको गर्दैनौँ। बिहान ध्यान गर्ने बेलामा भगवानको चरणबाट ध्यान गर्न सुरु गर्नुपर्छ, मुखबाट होइन। भगवानको बदन हेर्ने होइन, पहिला पहिला चरणबाट आरम्भ गर्नुपर्छ ध्यान गर्नका लागि। त्यसपछि भगवानले चरणको याद गर्नुभयो। त्यसपछि हे भगवान, सय सयकडौँ बाणहरूले छेद भएको छ, शरीर जम्मै छ्या छ्या प्वालै प्वाल प्वालै प्वाल छ। जहाँ तल गएर नोक तलको चुप्पो गएर तल गाडिया छ, तल गएर गाडिया छ, बिचमा भीष्म उनिएका छन्, यस्तो दशा छ। त्यसपछि अब उत्तम समय आयो महाप्रयाणका लागि। अब उत्तरायण लाग्यो, शुक्ल पक्ष छ, अष्टमी तिथि छ, रोहिणी नक्षत्र छ। ब्राह्मणहरू सारा ब्राह्मणहरू भीष्मलाई घेरेर बसेका छन्। सारा ब्राह्मणहरू त्यहाँ भीष्मका नजिकमा भीष्मलाई घेरेर बसेका छन्। व्यासेन वेद विदुषा नारदेन सुषेण सा देवस्थानेन वात्स्नेन यथास्मक सुमन्तुनः। यस्ता ऋषि आएको थिए अरे। भीष्मले महाप्रयाण गर्ने बेलामा प्राण त्याग्ने गरेमा यस्ता यस्ता ऋषिहरू पनि यहाँ जम्मा भएर वरिपरि भीष्मलाई घेरेर बसेका थिए रे। को को? तथा जैमिनिनः चैवं पैलस्य महात्मन शाण्डिल्य देवलाभ्यां च मैत्रेण च धीमता असितेन वसिष्ठेन कौशिकेन महात्मन हारिता लोमसाभ्यामां तथा अत्रेयण धीमतः। बृहस्पति शुक्र च्यवन महामुनि सनत्कुमार कपिलो वाल्मीकि तुम्बुरुस्त कुरु मौद्गल्यो भार्गव राम तृणबिन्दु महामुनि पिप्पलादोथ वायुस संवर्त पुलह कच। कति छन् कति छन् ऋषि। कश्यप पुलय सस्यम क्रतु क्षेत्र पराशर मारिचम गिरा काश्यो गौतमो गावलो मुनि धौम्यम विभाण्डो मार्कण्ड्यो धौम्यम कृष्णानुभौतिक उलुक राम विप्रो मार्कण्डेयो महामुनि भास्करी पुरण कृष्ण सुत परम धार्मिक एतै चान्य मुनि गणै महाभागै महात्मभि श्रद्धा तमसमोप्यतै वृत्तचन्द्रैव ग्रहै। जसरी चन्द्रमालाई अरू सबै ताराहरूले जसरी घेरेका थिए त्यसै गरी यस्ता यस्ता ऋषिमुनिहरूले भीष्म पितामहलाई घेरेर राखेका छन्। उनी बाणका शय्यामा उनिएका छन्। वरिपरि यस्ता यस्ता ऋषिमुनिहरू त्यहाँ आएर बस्नुभएको छ। मरीचि अत्रि अङ्गिरा गौतम गालव मुनि धौम्य विभाण्ड माण्डव्य धौम्य कृष्णानु ब्राह्मण उलुक महामुनिका मार्कण्डेय भास्वरी पुराण आदि गरिएका करोडौँ ऋषिमुनिहरू त्यहाँ आउनुभएको थियो। भीष्मको महाप्रयाण छ। भीष्मस्तु पुरुष व्याघ्र कर्मण मनसा गिरा सरतल्पक गतः कृष्णं प्रददौ प्राञ्जलि सूची। भीष्म पितामह सरसैयामा हुनुहुन्छ। अब हात जोड्नलाई हातमा पनि यसो त बाणै त छ नि, यहाँ पनि बाण खोप्या छ, यहाँ पनि बाण, यसो गरौँ भने नि छैन नि त। प्रणाम गर्नलाई हात जोड्ने ठाउँ छ त छैन, कसरी हात जोड्ने? गोडा पनि सलक्क सुत्नु भएको छ, यो हात पनि सबै बाणले खोप्या छ, यसो गरी राखेको छ, हात यसरी राखेको छ, यस्तो अवस्था छ। अब शैयापर हुनुहुन्छ, हात जोड्नका लागि पनि भाव चाहिँ छ, हात जोड्ने ठाउँ छैन। मन भावद्वारा, मन वाणी क्रियाद्वारा भगवानमा श्रीकृष्णको ध्यान गर्न लागे। भीष्मले ध्यान गर्न लागे। स्वरेण हृष्टपुष्टेन तुष्टाव मधुसूदन योगेश्वरम पद्मनाभम विष्णु जिष्णु जगतपतिम। भगवानको अद्भुत ध्यान गर्न लाग्नुभयो। कृताञ्जलि पुटो भूत्वा वाग्विदाम प्रवर प्रभु भीष्म परम धर्मात्मा वासुदेव कथास्तुवत्। अब ध्यान गर्दा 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 हृष्ट पुष्ट स्वरले मधुसूदनको स्तुति गर्न लागे। कसले? भीष्म पितामहले। सरसैयामा रहेर जसको काहीँ पनि तिलको दाना राख्ने ठाउँ पनि छैन, बाणले खोपिएर उनिएका छन् जो, तिनले स्तुति गर्न थाले। के गरे? हे योगेश्वर, हात जोडेका छन्। त्यसपछि के गरेका छन्? हे योगेश्वर, हे पद्मनाभ, हे सर्वव्यापी, हे विजयशील, हे जगदीश्वर, हे वासुदेव, अब हजुरको म स्तुति गर्दछु। हे भगवान। भीष्म उवाच। यो स्तुति हो। यो महाभारतको शान्ति पर्वमा भीष्मले गर्नुभएको स्तुति छ।
अरिराधयितुं कृष्णं वाचं जगदीशामपि मपियाम तथा व्यास समासीन्य प्रियतां पुरुषोत्तम। उहाँ चाहिँ पुष्पिताग्रा छन्दमा लेख्नु भएको छ व्यासजीले भीष्मको स्तुति भागवतमा। यहाँ चाहिँ अनुष्टुप छन्दमा रहेछ। शान्ति पर्वमा चाहिँ अनुष्टुप छन्दमा छ स्तुति भीष्मको। भागवतमा पुष्पिताग्रा छन्दमा स्तुति छ, भीष्मले गरेको स्तुति पुष्पिताग्रा छन्दमा लेख्नुभएको छ वेदव्यासजीले चाहिँ। यहाँ चाहिँ वेदव्यासजीले केमा लेख्नुभयो? अनुष्टुप छन्दमा। अनुष्टुप छन्दमा स्तुति गर्न लाग्नुभयो, आराधना गर्न थाल्नुभयो। हे भगवान, मेरो मन के भयो त भन्दा हे भगवान आराधनको सारै हजुरको आराधना गर्ने इच्छाले मन बाणी म हजुरमा अब विश्राम गर्न चाहन्छु। म मेरो के भयो त भन्दा अब मेरो धाम जाने बेला भयो। हे भगवान हजुर, हे कृष्ण पुरुषोत्तम, अब हजुर प्रसन्न हुनुहोस्, म माथि हजुर प्रसन्न हुनुहोस्। शुचि शुचि पदम हंसम तत्पदम परमेष्टिनम त्यक्त्वा सर्वात्मनात्मानं तम प्रपद्ये प्रजापतिम। हे भगवान, जो शुद्ध हुनुहुन्छ, शुचि भनेको मोटो सको सूचीलाई पवित्रता मानिन्छ है। अशुचि भन्ने पुत भन्ने, पुतना भन्यो भने अज्ञान भन्ने बुझ्छ। पुत भन्नु, सूची भन्नु, यो चाहिँ के हो त भन्दा पवित्रता संस्कृतमा त्यसरी सूची, मोटो साको सूचीलाई पवित्रता, त्यसमा चाहिँ पुत भनेको पनि पवित्रता। त्यसैले शुचिम शुचि पदम हंसम तत्पदम परमेष्टिना युक्ता सर्वात्मनात्मानं तम प्रपद्यम महा प्रजापतिम। हे भगवान, हजुर के हुनुहुन्छ? जसको प्राप्तिका लागि शुद्ध मार्ग पनि शुद्ध नै छ, जो हंस स्वरूप हुनुहुन्छ, जो तत्पदको लक्ष्यार्थ हुनुहुन्छ। तत्पदको लक्ष्यार्थ हो भगवान भने। तत् त्वम असि, तिनवटा पद त छन्। के छन्? तत्, तत्, त्वम र असि, तिनवटा पद छन्। तिनवटा पद मध्येमा तत् नै हजुर हुनुहुन्छ। तत् त्वम असि, असि मध्येमा तत्पद चाहिँ हजुर हो। के हो? तिनवटा पदमा तत्त्वमसीमा तिनवटा पद छन्। एउटा तत् छ, एउटा त्वम छ, एउटा असि छ। तत्पद चाहिँ के हो त भन्दा लक्ष्यार्थ हजुर हुनुहुन्छ। तत्पदम परमेष्ठिनम, तत्पदम लक्ष्यार्थ परमात्मा हजुर हुनुहुन्छ। प्रजापालक परमेष्ठी पनि हजुर नै हुनुहुन्छ। त्यसैले हजुरसँग के हो त भन्दा सम्बन्ध तोडियो भने सखाप हुनेछ। त्यसैले हजुरसँग के हो त भन्दा सधैँ मेरो मन जोडिराखोस् र म अखण्ड हे कृष्ण हजुरसँग म हजुरको शरण, हजुरसँग म शरणागत छु। हे भगवान, अनादन्त्यं परं ब्रह्म न देवा नर्षयो विदु एको यं वेद भगवान धाता नारायणो हरि। हे भगवान, हजुर आदि आदि न आदि न अन्त, हजुरको न आदि पनि छैन अन्त पनि छैन। हजुर त अनादि अनन्त हुनुहुन्छ। अनादि भनेको भगवान कहिलेदेखि सृष्टि हुनुभयो त्यसको पनि पत्तो छैन। भगवानको जन्म छैन नि त, जन्म नभएको हुनाले अनादि। त्यसैले नजन्मिया हुनाले अनन्त। भगवान अनादि अनन्त। जसको आदि छ भने त्यो अन्त हुन्छ नि, आदिको अन्त हुन्छ, अनादिको अनन्त। अनादिको के हुन्छ? अनन्त हुन्छ। त्यसैले अनाद्यन्तं परं ब्रह्म न देवा नर्सयो विदु एकोयं देव भगवान धाता नारायणो हरि। त्यसैले न आदि छ न अन्त छ न हे भगवान, हे परब्रह्म परमात्मा हजुर हुनुहुन्छ। उही नै के हो त भन्दा परब्रह्म परमात्मा हो। न देवता न हजुरको न हजुरलाई देवताले जान्दछ, न त हजुरलाई ऋषिले जान्दछ। एकमात्र सबका धारण पोषण गर्नेवाला श्री हरि श्री नारायण हरि भगवानलाई म जान्दछु, म ध्यान गर्दछु। नारायण ऋषिगणा तथा सिद्ध मनोरगा देवा देवर्षय शैव यं विदम परमव्ययम। यहाँ भन्न थाल्नुभयो, हे नारायण नै ऋषिगण हुनुहुन्छ, नारायण नै सिद्ध हुनुहुन्छ, उहाँ नै बडा बडा नाग देवता पनि उहाँ नै हुनुहुन्छ, देवर्षि पनि उहाँ नै र अविनाशी परमात्मा पनि उहाँ नै हो। म यस्तो रूपमा हजुरलाई जान्दछु। हे भगवान, मैले त हजुरलाई यस्तो रूपमा ध्यान गरेको छु।
देवदानव गन्धर्व यक्ष राक्षस पन्नगा यम न जानान्ति को हेषां कुतो वा भगवानिति। देवता गन्धर्व दानव यक्ष राक्षस नाग यी सबैको विषय जसको विषयमा पनि कोही जान्दैन हे भगवान, केवल हजुर नै जान्नुहुन्छ। त्यसैले हजुर कहाँबाट आउनुभयो, हजुर कहाँ के गर्ने भन्ने हजुरले नै थाहा पाउनुहुन्छ। यस्मिन् विश्वानि भूतानि तिष्ठन्ति विनश्य च गुणभूतानि भूतेशे सूत्रे मणिगणा इव। हे भगवान, हजुर सम्पूर्ण प्राणीमा के हुनुहुन्छ त भन्दा प्राण रूप हुनुहुन्छ, आत्मा रूपले विराजमान हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ सृष्टि पनि गर्नुहुन्छ, स्थिति पनि गर्नुहुन्छ र लय पनि गर्नुहुन्छ। र जसरी हजुर त के बताएको छ त भन्दा मनको जसरी धागोमा उनिएको माला जस्तो, यो धागोमा सबै माला एकत्रित भएका छैनन्, यो धागाभित्र त सबै माला उनिया छ नि छैन, धागो एउटा छ, माला त कति पो छ नि यहाँ, कति छ कति छ यहाँभित्र त कति छ, 108 माला छ, 108 गेडा छ, त्यो सबै केमा छ त भन्दा धागोमा उनिया छ, धागो एउटा भन्दा छैन, 108 धागो छ र छैन, 108 त माला छ, मालाको गेडा छ 108, तर यहाँ धागो एउटै छ, यसमा उनिया छ। जसरी डोरीमा मनमा नै सबै कुरा के छ त भन्दा उनिएको छ। हे भगवान, मनरूपी डोरीमा सबैलाई उन्नु भएको छ, हजुरले के गर्नुभएको छ, उन्नु भएको छ। त्यसैले सूत्रमणि गणे इव, त्यसैले हे भूतेश्वर परमात्मा त्रिगुणात्मिक भूतमा हजुरले के गर्नुभएको छ, सबैलाई उन्नु भएको छ। यस्मिन् नित्यगते तन्तौ दृढे स्रग्गिव तिष्ठति सद सदै ग्रथितं विश्वं विश्वाङ्गे विश्वकर्मणि। हे भगवान, हजुर सदा नित्य विद्यमान हुनुहुन्छ, सधैँ सधैँ के हुनुहुन्छ भन्दा नित्य भनेको ननासिनेवाला, नित्य भनेको कहिल्यै ननासिनेवाला, कहिल्यै पनि नष्ट नहुनेवाला। त्यसैले हजुर के हुनुहुन्छ, एक सुदृढ डोरीको समान हुनुहुन्छ। डोरी त हो नि, त्यो धागो होइन, त्यो उन्नका लागि, माला उन्नका लागि डोरीको समान हजुर हुनुहुन्छ, अथवा धागोको समान, असाध्यै सुदृढ धागोको समान हुनुहुन्छ। त्यसैले हे भगवान, यसमा हजुर कार्य र कारण जगत स्वरूपमा हजुर देखिनुहुन्छ। कार्य र कारण स्वरूप। अब यहाँ त त्यो उन्निनेवाला ऊ पनि माला देखिया छ, डोरी देखिया छैन नि, यहाँ देखिया छ त, धागो देखिया छैन। यो मालाको गेडा देखियो, यहाँ भित्रको धागो चाहिँ देखिएन। वास्तवमा त्यो धागो नभई डोरी यो धागो नभई यो माला उनिन्छ र? उनिँदैन। जसै प्रकारले माटो नभई घैँटो बन्दैन, देखिन गयो घैँटो, त्यही भनेको छ यहाँ। यही मालाकै मात्रै कुरा छ, डोरीकै कुरा छ। तन्तु भने डोरी त हो नि, तन्तु भने के हो? डोरी हो। यस्मिन् नित्य थिते तन्तौ दृढे स्रगेमिव तिष्ठति सद सदै ग्रथितं विश्वं विश्वाङ्गे विश्वकर्मणि। जसरी कार्य कारण रूप जगत, उसै प्रकारबाट हे भगवान यो डोरी त्यो धागोमा माला उनिएको छ। अब मालाले चाहिँ मै हुँ मै हुँ भनेर अभिमान गर्दछ। वास्तवमा यदि यो धागो नहुने हो भने मालाको काम छ र? कामै छैन, कामै छैन मालाको। त्यसरी कार्य र कारण देखिनेछ। विशेष गरी कार्य र कारण छन्। कार्य र एउटा कोही कुनै कार्य रूपमा पनि देखियो, कार्य रूपमा देखियो, कारण रूप धागो देखिएन। जसरी कार्य रूप घैँटो देखियो, माटो देखिएन। जसरी कार्य रूप माला देखियो, धागो देखिएन। देखियो त, हामीले देख्दा धागो देखेन, माला मात्रै देख्यो। बुद्धि हाम्रो माला बुद्धि भयो, त्यो कारण चाहिँ देखेन। कारण भनेको धागो छ नि, धागो नभए त यो माला उनिँदैन। त्यसैले माटो नभई घैँटो बन्दैन, घैँटो देखियो, माटो देखिएन। त्यसले कार्य र कारण रूप हजुर हुनुहुन्छ हे भगवान। जसरी सारा डोरीमा फुलको माला उनिन्छ, त्यसैले विश्वलाई सारा अङ्गमा हजुरकै अङ्गमा स्थित छ। जसरी डोरीमा अथवा त्यो धागोमा फुल जसरी उनिन्छ, त्यसै गरी सारा विश्वलाई हजुरमै अनि अङ्गमा हजुरले स्थित गर्नुभएको छ हे भगवान। यो विश्व नै चराचर जगत हजुरको सृष्टि हो। हरिम सहस्र शिरसं सहस्र चरणेक्षणं सहस्र बाहुमुकुटं सहस्र वदनोज्ज्वलम्।
हे साक्षात् परब्रह्म परमात्मा भगवान, त्यसैले हे श्री हरि भगवान, हजुरका सहस्र शिर छन्। सहस्र शिखा पुरुखा सहस्राक्ष सहस्रपात सबभूमि गुण सर्वत पृत्वा त्यतिष्ठ दशाङ्गुलम, यो भनेको छैन र? त्यसैले उनै श्री हरि भगवानको सहस्र शिर छ। सहस्र शिर भनेको हाम्रै शिरबाट भगवानले काम गर्नुहुन्छ, हाम्रै आँखाबाट, हजारौँ आँखाबाट के गर्नुहुन्छ भगवानले हेर्नुहुन्छ। भगवानको त आँखा छैनन् नि, भगवानको शरीरै नभएको हुनाले आँखा पनि छैन, गोडा पनि छैन, हात पनि छैन, कान पनि छैन सुन्नका लागि, सबै हाम्रै शरीरका प्रयोग गर्नुहुन्छ भगवान। त्यसैले सहस्र हजुरका हरिम सहस्र शिरसम सहस्र चरणेक्षणम सहस्र बाहुमुकुटम सहस्र वदनोज्ज्वलम। त्यसैले हे भगवान, हजुर श्रीहरिका सहस्र शिर छन्, सहस्र चरण छन्, औ सहस्र नेत्र छन्, आँखा छन्, सहस्र भुजा छन्, सहस्र मुकुट छ, सहस्र मुख छ, देदीप्यमान यस्ता भगवानलाई म प्रणाम गर्दछु। प्राहु नारायण देवं यं विश्वस्य परायणम् अणीय सामणीयांसं थविष्ठं च थवीयसां गरीयसां गरिष्ठं च श्रेष्ठं च श्रेयसामपि। यहाँ भन्न लाग्नुभयो, हे भगवान, विश्वको आधार नै हजुर हुनुहुन्छ। जसरी मालाको आधार धागो हो, त्यसरी विश्वको आधार हजुर नै हुनुहुन्छ। विश्वको आधार हजुर हुनुहुन्छ। मालाको आधार धागो भए जस्तो विश्वको आधार हजुर हुनुहुन्छ। र त हजुरलाई नै नारायण देव भनिन्छ। हजुर सूक्ष्ममा सूक्ष्म अणु, अणि भने अणु, अणुस्वरूप पनि हजुर नै हुनुहुन्छ। र सूक्ष्मभन्दा सूक्ष्म पनि हुनुहुन्छ, थुलभन्दा थुल पनि हजुर नै हुनुहुन्छ। हजुरले उत्तम भन्दा उत्तम पनि हजुर नै हुनुहुन्छ। यम्बा केश्व यबा के यबा यम्बा केश्वनुवाकेषु निश्रुत पनि सुच गणन्ति सत्यकर्माणं सत्यं सत्येषु मानसु सामसु। जस्तै प्रकारले बाको अनुवाक भनेको छ यहाँ र निषद यसका विषयमा यहाँ बताइएको छ। यी चाहिँ कुनै पनि के हुन् त भन्दा उपनिषदका विषयमा बताइएको छ। सच्चा सत्य कुरा र बतानेवाला, सत्य कुरा बताउनेवाला सत्यकर्मा नै हुन्छ। त्यसैले के हो त भन्दा उपनिषद। उपनिषद भनेको विशुद्ध आत्मा र परमात्माको ज्ञान गराइदिनेवाला शास्त्रलाई उपनिषद भनिन्छ। उपनिषद भनेको विशुद्ध आत्मा र परमात्माको ज्ञान गराउनेवाला शास्त्र। त्यसैले हामीले कर्मकाण्डबाट माथि उठेर उपनिषदलाई श्रवण गर्नुपर्छ। श्रवण मनन निधिध्यासन चाहिँ के को गर्नुपर्छ? उपनिषदको गर्नुपर्छ। उपनिषदमा यस्ता कथाहरू कुनै पनि कथा भए पनि ब्रह्मलाई बुझाउने मात्रै कथा छन्, अरू कथा के पनि छैनन्। सबै हाम्रा शरीरका मात्रै कुरा उपनिषदमा छन्। त्यो सुन्नाले हामीलाई मोक्ष गति मिल्दछ। त्यसैले चतुर्भिष चतुरात्मा तत्त्व सत्वस्थं सात्विकं पतिं यम दिव्यै देवमर्चन्तीं गुह्य परममानामभि। हजुर के गर्नुहुन्छ त भन्दा हे भगवान, हजुर त वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध यी चार व्यूह गोपनीय व्यूह हुन्। त्यसैले हे भगवान, हजुरको नामद्वारा ब्रह्म, जीव, मन र अहङ्कार यी चार स्वरूप प्रकट हुन्छन्। हेर्न त्यहाँ वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्धमा चाहिँ ब्रह्म, जीव, मन र अहङ्कार यति हो, क्रमशः छ यो। त्यसैले हे भगवान, हजुरले के गर्नुहुन्छ त भन्दा भक्तका परिपालक श्रीकृष्ण भगवान मेरा अन्तर्मनमा अन्तःकरणमा विद्यमान हुनुहोस्, विराजमान हुनुहोस् हे साक्षात् परब्रह्म परमात्मा। तस्मिन् नित्यं तपस्तप्तं तदङ्गेष्वनुतिष्ठति सर्वात्मा सर्वविद सर्वं सर्वज्ञ सर्वभावना। हे साक्षात् परब्रह्म परमात्मा भगवान, वासुदेवको प्रसन्नता हे भगवान हजुर नित्य हुनुहुन्छ, नित्य तपको अनुष्ठान गर्नेवाला, सम्पूर्ण प्राणीहरूका हृदयमा विराजमान हुनेवाला, सबका आत्मा स्वरूप, सबैलाई जान्नेवाला, सबैका द्रष्टा, सर्वस्वरूप, सर्वज्ञ हे भगवान सबको उत्पन्न गर्नेवाला हजुर हुनुहुन्छ, हजुरलाई प्रणाम छ।
यम देव देवकी देवं वासुदेवादनि जनते भौमस्य ब्राह्मणो गुप्तै दीप्तमग्निमिवारणे। त्यसैले हजुर त के गर्नुहुन्छ त हे भगवान, कसरी भने अरणी मन्थन गरेर मात्रै हजुरलाई प्रकट गर्न सकिन्छ। जसरी जस्तै प्रकारले म हजुरहरूलाई बताउँछु, सामान्य अग्नि काठमा जहिले पनि काठमा अग्नि बस्या हुन्छ, काठमा अग्नि विराजमान नै हुन्छ। विशेष अग्नि वन गर्नु पर्यो अथवा यज्ञ गर्नु पर्यो भने हामीहरूले अरणी मन्थन गर्नुपर्छ। कि त अनादिकालदेखि बलिराखेको ज्वालाबाट अग्निलाई ल्याउनु पर्यो, कि त के गर्नु पर्यो त भन्दा टेलिस्कोपबाट अथवा आई ग्लासबाट सूर्यबाट कि त जलाउनु पर्यो, आगो निकाल्नु पर्यो, कि त अरणी मन्थन गर्नु पर्यो। यज्ञ गर्ने बेला तीन काम गर्नुपर्छ, कि अरणी मन्थन गर्नुपर्छ अग्नि निकाल्नलाई, कि त अनादिकालदेखि जहाँ बलिराखेको छ त्यहाँबाट ल्याउनु पर्यो, कि त हामीले आई ग्लासबाट कपास राखेर जलाएर त्यहाँबाट अग्नि आदान गर्नु पर्यो, अग्निलाई प्रकट गराउनु पर्यो, कि त अरणी मन्थन गर्नु। एक काठबाट एउटा काठमा प्वाल पारेर अर्को काठमा मदानी जस्तो राखेर अब मदानी जसरी तुल्याइसकेपछि त्यहाँबाट अरणी मन्थन भएर त्यो विशेष अग्नि उत्पन्न भएर अब के गर्ने त भन्दा अब यज्ञ यज्ञादि गर्ने, त्यो अग्निद्वारा यज्ञ गर्ने, अरणी मन्थन गरेर विशेष अग्नि आदान गरेर उत्पादन गरेर प्रज्वलित गरेर। त्यसपछि देवकी देवीद्वारा हजुरलाई भूतलमा ब्राह्मणहरूका कृपाले के गरे त भन्दा पृथ्वी तलमा वासुदेव रूपले हजुरलाई हजुर प्रकट हुनुभयो। सबैले पुकार गरेर हजुर प्रकट हुनुभयो त हो नि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। त कहिलेकाहीँ सबै धर्म हानि हुन थाल्यो भने भगवान प्रकट हुनुहुन्छ। अनन्यत व्यपेता सिद्धिरात्मनं वितकल्मषं दृष्टानान्त्यस्य गोविन्द पश्यन्नात्मनि नात्मनि पश्यन्नात्मात्मनात्मनि। अति बाह्यन्द्रिकर्माणाम् अति सुष्मात तेजसम् अति बुद्धिन्द्रियात्मानं यं प्रपद्ये प्रजापतिम्। अब यहाँ भन्न लाग्नु, हे भगवान हजुर सम्पूर्ण हजुरलाई प्राप्त गर्न सम्पूर्ण कामनाको त्याग नगरी हजुरलाई प्राप्त गर्न कठिन छ र हजुरलाई त्याग कामनाको त्याग गरेर अनन्य भागबाट जसले थिर गर्दछ त्यस्तो साधकले मोक्षगति प्राप्त गर्दछ। अनन्य भनेको न अन्य इति अनन्य, अनन्य भनेको भगवान म भन्दा भिन्न हुनुहुन्न भनेर जसले आफूमा अभिन्न रूपले भगवानलाई जान्दछ त्यो चाहिँ अनन्य भक्त हो। अनन्य भने हामीले बुझेकै छैन। अनन्य भनेको उसले आफूभन्दा अन्य भगवानलाई मान्दैन, आफ्नो स्वरूपलाई देखेको छ भने त्यो चाहिँ अनन्य भक्त हो, अनन्य भक्त हो, न अन्य इति अनन्य। त्यसैले अन्तःकरण विशुद्ध अन्तःकरणमा जो पाप रहित भएका शुद्ध बुद्ध परमात्मा गोविन्दलाई ज्ञान दृष्टिद्वारा साक्षात्कार गर्दछ। यस्ता भगवान हुनुहुन्छ कि पाप रहित भगवानलाई साक्षात्कार गर्दछ। यस्ता परम पराक्रम वायु इन्द्रद्वारा पनि तेजस्वी, सूर्यभन्दा पनि तेजस्वी, सूर्यलाई पनि तिरस्कार गर्नेवाला, यस्ता स्वरूप इन्द्रिय मन बुद्धि भन्दा पनि पर रहेका यस्ता भगवानलाई कामा शरणमा, यस्ता भगवानका शरणमा म जाँदैछु, हे भगवान मलाई शरण लिई बक्सेला भनेर भीष्मले स्तुति गर्नु। पुराणे पुरुषं प्रोक्तं ब्रह्मं प्रोक्तं युगादिषु क्षे सङ्कर्षणं प्रोक्तं तमुवाचमुपास्महे। पुराणको पुरुष, पुराणमा पुरुषोत्तम भगवान, पुराण पुरुषोत्तम भगवान भन्छौँ नि हामी। पुराणमा बताइएका पुरुषोत्तम नामद्वारा, पुरुष नामद्वारा हजुरलाई बताइएको छ। शास्त्रमा पुरुष भनेको चाहिँ के हो भने पुरूपी शरीरमा द्रष्टा रूपले रहनेलाई पुरुष भनेको छ है। हामी चाहिँ पुरुष भने दौरा सुरुवाल कोट लगाएकोलाई पुरुष बुझेका छौँ। यो चाहिँ शास्त्रमा चाहिँ यो होइन। शास्त्रमा चाहिँ जसले यो तीन शरीरको जाग्रत स्वप्न सुसुप्ति अवस्थाको साक्षी छ, जो तिनै अवस्थामा द्रष्टा रूपले हेरिराखेको छ, बुझिराखेको छ भने त्यसलाई पुरुष भनिन्छ है। त्यही हो पुरुष भने। पुरुष भने चाहिँ त्यो हो। पुराणमा जसलाई पुरुष भनेर नामले वर्णन गरेको छ त्यो नै के हुन्छ त भन्दा युगै अनुसार आरम्भमा ब्रह्म भनेको छ, युगान्तमा सङ्कर्षण भनेको छ, युगको अन्त्यमा चाहिँ सङ्कर्षण भनेको छ भने उपास्यका लागि परमेश्वरलाई उपासना गर्नका लागि पनि बताइएको छ। त्यसैले हे भगवान, हजुर के हुनुहुन्छ त भन्दा अनन्त हजुरका रूप छन्। हजुर अनन्त रूपले प्रकट हुनुहुन्छ। इन्द्रियहरूका देवता रूपमा पनि प्रकट हुनुहुन्छ। विषयका कारण पनि हजुर हुनुहुन्छ। विषयका कारण भएका हुनाले हजुरलाई के भनिन्छ? अधोक्षज। अधोक्षज भनेका चाहिँ विषयका कारण। भगवानलाई अधोक्षज भनिन्छ कि भनिँदैन? यहीँ अधोक्षजको अर्थ बताइएको छ। अधोक्षज ऋतेमेकाक्षरम ब्रह्म। अधोक्षज, अधोक्षजको अर्थ म बताउँदछु। युष्माकं बहुआत्मानं प्रादुर्भूतमधोक्षजम् अन्य भक्त क्रियावन्तो यजन्ति सर्वकामदम। अधोक्षज भनेको के रहेछ त भन्दा विषयबाट माथि उठ्ने कारण, विषयबाट माथि उठ्ने कारण हुनुभएका हुनाले भगवानलाई अधोक्षज भनिँदो रहेछ। विषयबाट पनि भगवानको लागि साक्षात्कार गर्न सकिनेछ। विषयलाई अन्तर्दृष्टि गर्यो भने भगवानलाई प्राप्त गर्न सक्ने भएर हुनाले भगवानको नाम अधोक्षज। के नाम? अधोक्षज। ए अधोक्षज। त्यसैले हे भगवान, हजुरका यज्ञका कर्ता पनि तपाईँ, यज्ञको पूजन पनि तपाईँ, अनन्य भक्तले यजन गर्नेवाला, जगतका कोषाकार पनि हजुर नै हुनुहुन्छ। सम्पूर्ण प्राणी प्रजाहरूमा स्थित पनि हजुर नै हुनुहुन्छ। जसरी जलहरूमा श्रेष्ठ जल पनि हजुर नै हुनुहुन्छ, असुरहरूमा श्रेष्ठ पनि हजुर नै हुनुहुन्छ, औषधिमा श्रेष्ठ पनि हजुर नै हुनुहुन्छ, गन्धर्वमा श्रेष्ठ पनि हजुर नै हुनुहुन्छ। हे भगवान, यस्ता देवकीका पुत्र श्रीहरि भगवान नारायणमा म शरण पर्दछु भन्। यम त विश्वस्य कर्तारं जगतस्तु ससां पतिं वदन्ति जगतोध्यक्षमक्षरं परमं पदं। विश्वका विधाता हजुर नै हुनुहुन्छ, चराचर जगतका स्वामी हजुर नै हुनुहुन्छ, संसारका साक्षी पनि हजुर नै हुनुहुन्छ, अविनाशी परम पद प्राप्त गर्ने पनि, प्राप्त गराइदिने पनि हजुर नै हुनुहुन्छ। यस्ता परमात्मा भगवानका शरण विग्रह विग्रहमा शरण पर्दछु। हिरण्यगर्भतम गर्भं तमिदेतैत्यतनासनम् एकं द्वादशदादय यज्ञे तस्मै सूर्यात्मने नमः। अब सूर्य समान हुनुभएका, सूर्य सुवर्ण समान कान्ति हुनुभएका, अदितिका गर्भबाट उत्पन्न हुने, दैत्यलाई नाश गर्ने, एक भएर पनि के हुने त भन्दा अनेक देखिने। हजुर एक हुनुहुन्छ तर देख्नेले अनेक देख्दछन्। त्यसैले धेरै रूप 10 अवतार धारणा गर्ने, 24 अवतार धारणा गर्ने सूर्य स्वरूपहरू हजुर परमेश्वरमा म ध्यान गर्दछु। शुक्ले देवान पितृकृष्णे तर्पयन् मृतये मृतेन च यस्य राजा द्विजातीनां तस्मै सोमात्मने नमः। हे भगवान, हजुर नै के हुनुहुन्छ त भन्दा अमृतमय कलामा श्रेष्ठ, शुक्ल पक्षका देवता र कृष्ण पक्षका पितृलाई तृप्त गराउने पनि हजुर नै हुनुहुन्छ। सोम स्वरूप पनि हजुर नै हुनुहुन्छ। यस्ता परमात्मालाई नमस्कार गर्दछु। हुतासन मुखै देवै धार्यते सकलं जगत् हवि प्रथम भोक्तासं तस्मै होत्रात्मने नमः। अग्निका मुख पनि हजुर नै हुनुहुन्छ। अग्निलाई हवन गर्यो, हजुरका मुखद्वारा सम्पूर्ण देवताहरूले प्राप्त गर्दछन्। हे भगवान, त्यसैले अग्निमुख नै हजुर हुनुहुन्छ। त्यसैले सम्पूर्ण जगतको धारण गर्नेवाला भविष्य पनि र सम्पूर्ण पहिलो भोक्ता नै हजुर हुनुहुन्छ। अग्निहोत्र स्वरूप हजुरलाई म प्रणाम गर्दछु। महतस्तमस पारे परमं पुरुषं ह्यति तेजस यम ज्ञात्वा मृत्युमत्येति तस्मै ज्ञेयात्मने नमः। ज्ञेय भनेको त्रिपुटी, ज्ञाता ज्ञान र ज्ञेय, यसलाई त्रिपुटी भनिन्छ। त्रिपुटी मध्ये ज्ञेय चाहिँ हजुर हुनुहुन्छ। ज्ञाता ज्ञान ज्ञेय मध्येमा हजुर ज्ञेय हुनुहुन्छ, ज्ञेय पदार्थ हुनुहुन्छ। हे भगवान, अज्ञानमय अन्धकारबाट डुबेका जीवलाई प्रकाशित गर्नेवाला आत्मा रूप नै हजुर हुनुहुन्छ। त्यसैले सम्पूर्ण मानिसहरूको मृत्युपद दिलाउने, सदाका लागि मृत्युपदबाट छुटाइदिने पनि, अजर अमरता दिने पनि हजुर नै हो। त्यसैले ज्ञेय स्वरूप हजुरलाई म प्रणाम गर्दछु। यम बृहन्तं बृहत्युक्तं यो अग्नौ यै महाध्वरे यं वृप्त सङ्घां गायन्ति तस्मै वेदात्मने नमः। हे भगवान, त्यसैले हजुर के हुनुहुन्छ भन्दा बृहत यज्ञका समयमा अग्नि ध्यान कालमा हजुर के हुनुहुन्छ त भन्दा महायज्ञमा ब्राह्मण वृन्दलाई रूपमा हजुरलाई स्तवन गरिन्छ। हे साक्षात् परब्रह्म परमात्मा, त्यसैले हजुर के हुनुहुन्छ? वेद स्वरूप नै हुनुहुन्छ। यज्ञ गर्दा त चारवटा आचार्य हुन्छन् त, ब्रह्मा, अधर्व, होता, उद्गाता आदि गरिएका वेदका चार स्वरूप नै हजुर नै हुनुहुन्छ। ऋगेजु सामधानानं दासार्ह हविरात्मनं यं तृप्यन्तु तमेवं तस्मै यज्ञात्मने नमः। ऋग यजु साम अथर्वका आश्रय स्वरूप पनि हजुर नै, हविष्य जिनका जसका स्वरूप छ हजुर नै, गायत्री सात छन्द पनि हजुरकै तन्तुमा हजुरकै धागोमा उनिएका छन्। त्यसैले हजुर के हुनुहुन्छ त भन्दा परमात्मा स्वरूप हुनुहुन्छ। हे भगवान, चतुर्विश चतुर्विश, यो त कर्मकाण्डमा आइरहने श्लोक हो। यो भन्नुपर्छ कर्मकाण्डमा जहिले पनि। यज्ञ समाप्ति हुन लागिसकेपछि, कर्म समाप्त हुन लागिसकेपछि यो भन्नुपर्छ। यो श्लोक चाहिँ कर्मकाण्डको श्लोक हो, यहाँ कर्मकाण्डमा लया रहेछ। चतुर्विश चतुर्विश द्वाभ्यम पञ्चवीरेव च हूयते स पुनर्द्वाभ्यम तस्मै होमात्मने नमः। यो आइरहन्छ नि, यो चाहिँ कर्मकाण्डको श्लोक हो। कर्मकाण्डमा गुरुले भनिरहनुहुन्छ यो श्लोक, यो श्लोक आइरहन्छ। चतुर्विश चतुर्विश द्वाभ्यम पञ्चवीरेव च हूयते च पुनर्द्वाभ्याम तस्मै होमात्मने नमः। यो श्लोक आइरहन्छ, हामीले चाहिँ सुनिराखेका हुन्छौँ गुरुहरूबाट है। यो श्लोक चाहिँ महत्त्वपूर्ण श्लोक हो। 2 4 4 4 2 5 2 17 अक्षरवाला मन्त्र हविष्य अर्पण गर्नेवाला हे भगवान होम परमेश्वर, होम स्वरूप परमेश्वरलाई हजुरलाई म नमस्कार गर्दछु भने त हो नि। यो श्लोक त्यही भनेको छ। त्यसैले आवाश्रय अस्तु यज यज अनि ए यजामहे बसट भने रहेछ। यी 4 4 4 4 2 5 4 4 चतुर्विश चतुर्विश अनि द्वाभ्याम भने 2 2 4 अनि पञ्च 5 अनि फेरि 2 गरेर जम्मा 17 हुँदो रहेछ। 17 हुँदा यहाँ आश्रावय अनि अस्तु श्रौसठ यज ए यजामहे र बसट गरेर जम्मा के हुने रहेछ त भन्दा जम्मा 17 अक्षर। यहाँ भनेको छ, के भनेको छ? 17 अक्षरवाला। हे भगवान, हजुर 17 अक्षरवाला मन्त्रद्वारा हविष्य अर्पण हविष्यलाई अर्पण गरिसकेका छ। त्यसैले होम स्वरूप हे भगवान हजुरलाई बार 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 प्रणाम छ भने त हो नि यो श्लोकको अर्थ। त्यसैले यसुपर्णा यजु नाम छन्दो गात्रा त्रिविछिरा रथन्तरं बृहत साम तस्मै स्तोत्रात्मने नमः। हे भगवान, यजु हजुरले यजु नाम धारणा गरे हुनाले हजुर वेद स्वरूप नै हुनुहुन्छ, वेद पुरुष हुनुहुन्छ, वेदरूपी पुरुष हुनुहुन्छ। गायत्री छन्दहरू, हात गोडा, त्यसपछि अवयवहरू सबै मस्तकहरू, रथन्तर बृहत नाम गरिएका साम सत्व नामधारी वाणी स्तोत्र, यी सबै हजुरका सबै शरीर हजुरका शरीर हुन्। त्यसैले हजुरलाई प्रणाम छ। यसहस्र समय सत्रे यज्ञ विश्व सृजामि तद् हिरण्य पक्ष शकुनि तस्मै हंसात्मने नमः। हे भगवान, जो ऋषि 1000 वर्षमा पूर्ण रूपमा प्रजापतिहरूको यज्ञमा सुनको पंखवाला पंक्षीद्वारा प्रकट गर्नेवाला यस्ता हंसरूप भगवान परमेश्वरलाई म प्रणाम गर्दछु। पादङ्ग सन्धिपर्णानां स्वर व्यञ्जन विभूषणं यमाहु अक्षरं दिव्यं तस्मै बाघात्मने नमः। भगवानै त हो नि बाघात्मा। भगवानको यदि कृपा भएन भने बाणी आउँछ त? मर्या व्यक्तिको बाणी आउँछ र? आउँदैन नि। त्यसपछि बाणी आउने पनि भगवानकै कृपा चाहिन्छ। यो बोली आउन पनि भगवानकै कृपा चाहिन्छ। यस भगवान हजुर नै सबै पदको समूह नै अङ्ग नै हजुर हुनुहुन्छ। सन्धि पनि हजुर हुनुहुन्छ, शरीरको जोड पनि हजुर हुनुहुन्छ, स्वर पनि हजुर हुनुहुन्छ, व्यञ्जन पनि हजुर नै हुनुहुन्छ, सारा आभूषण पनि हजुर नै हुनुहुन्छ, जसको दिव्य अक्षर परमेश्वर वाणी रूपमा हजुरलाई म नमस्कार गर्दछु। कसले? भीष्मले गरे है स्तुति, शरशैयाबाट गरेको स्तुति हो यो।
यज्ञाङ्गोत वराहो वै भुमान् गामुज्जरहाय च लोकत्रय हितार्थाय तस्मै वीर्यात्मने नमः। तीन लोकको हित गर्नेवाला यज्ञमय वराह स्वरूप भगवान पृथ्वीको रसातलमा पुगेको पृथ्वीलाई ल्याएर जलमाथि थापना गरिदिने वीर्य स्वरूप भगवानलाई म प्रणाम गर्दछु। यशेते योगमास्थाय पर्यङ्के नाभभूषिणे फणा सहस्र चर्चिते तस्मै निद्रात्मने नमः। निद्रा पनि देव भगवानकै स्वरूप त हो नि। निद्रा भगवानको कृपा नभए निद्रा पनि कहाँ आउँछ र, आउँछ र भनेर आउँदैन निद्रा। त्यहाँ 20 किलोको डसनामा सुते पनि निद्रा आउँदैन नि, आउँछ त? मलाई निद्रा लागोस्, मलाई निद्रा लागोस् भनेर सुत्नुहोस् त, भरबेलुकै निद्रा लाग्दैन, लाग्छ त? यो जगत नबिर्सिकन, हजुरले आफ्नो शरीर नबिर्सिकन निद्रै पनि आउँदैन। निद्रा आउन नि भगवानकै कृपा चाहिन्छ। यसेते योगमास्थाय पर्यङ्के नागभूषिते फणा सहस्र रचिते तस्मै निद्रात्मने नमः। हे भगवान, त्यसैले योगमायाको आश्रय लिएर शेषनागका हजार फणा बनाउनेवाला, पलङ पर शयन गर्नेवाला निद्रा स्वरूप हे भगवान हजुरलाई प्रणाम छ। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै नमोस्तस्यै नमस्तस्यै नमो नमः। देवीकै कृपा नभई निद्रा आउने रहेछ त? भगवानकै कृपा चाहिन्छ, देवीकै कृपा चाहिन्छ। निदाउनलाई, भोक लाग्नलाई, शान्ति हुनलाई, मन थिर हुनलाई सबै कुरा भगवानकै कृपा चाहिन्छ। मन थिर गराउनलाई पनि भगवानकै कृपा चाहिन्छ, निद्रा आउन पनि भगवानकै कृपा चाहिन्छ। क्षुधारूपेण संस्थिता नमस्तस्यै नमस्तस्मै नमस्तस्यै नमो नमः। देवीको कृपा नभई भोक पनि लाग्दैन, लाग्छ त? भोक नलाई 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 खाइरह खाइरह खाइरहेको जठराग्नि मन्द हुन्छ। जठराग्नि चलेन भने अनि खाना पच्यो त, अनि भोक लागेको छैन, थप्या छ थप्या छ थप्या। भोक नलागे के खानुपर्छ त? भोक नलागे त 2 दिन नखाए पनि के गर्छ र? मरिन्छ र? मरिँदैन। भोक नलागे नखानु, भोक जब लाग्छ अनि खाने हो। त्यसैले भोक नलागिकन खानुहुन्न, नत्र रोगी होइन्छ हामी। त्यसैले भोक लागेपछि खानुपर्छ। विश्वेश मरुते शैवं रुद्रादित्य अस्मिनस्मपि बसव सिद्ध साध्य स तस्मै देवात्मने नमः। विश्वदेवगण, मरुतगण, रुद्र, आदित्य, अश्विनी कुमार, वसु, सिद्ध, साध्य आदि सबै विभूतिहरू पनि हजुर नै हजुरकै स्वरूप हो। यस्ता परब्रह्म परमात्मा भगवानलाई म प्रणाम गर्दछु। अव्यक्त बुद्धि अहंकार मनो बुद्धि इन्द्रियाणि च तन्मात्राणि विशेषास तस्मै तत्त्वात्मने नमः। ल हेर्नु त, अव्यक्त प्रकृति, प्रकृति के छन्? ब्रह्मकी शक्ति प्रकृति। के भनेको छ भने नाना चित्र विचित्र जगन निर्माण सामर्थ्य बुद्धि शक्ति ब्रह्म शक्ति रेव प्रकृति भनेको छ। प्रकृतिलाई ब्रह्मकी शक्ति हो प्रकृति। यो सारा जगत सृष्टि गरिदिने, भगवानको जीव बनाइदिने, भगवानको पनि यो शरीर बनाइदिनु पर्यो भने प्रकृतिले सहायता लिनुहुन्छ भगवानले। प्रकृतिलाई साथ लिइसकेपछि प्रकृतिले भगवानको शरीर बनाइदिन्छन्, त्यसैलाई माया पनि भनिन्छ। त्यसैले अव्यक्त प्रकृति, बुद्धि, महतत्व, अहङ्कार, मन, इन्द्रिय, तन्मात्रा यी सबैको कार्य रूप हजुर नै स्वरूप हुनुहुन्छ। यस्ता तत्त्व स्वरूप परमात्मालाई म प्रणाम गर्दछु। ल हेर्नु त, अव्यक्त प्रकृति, बुद्धि, अहङ्कार, मन, यो अन्तःकरणलाई मन बुद्धि चित्त अहङ्कारलाई अन्तःकरण भनिन्छ है। ज्ञानेन्द्रिय भनेको आँखा, नाक, कान, छाला, जिब्रो, यो चाहिँ ज्ञानेन्द्रिय, ज्ञान गराउने इन्द्रिय। त्यसपछि कर्मेन्द्रिय, हात, गोडा, वाणी, त्यसपछि मूत्रेन्द्रिय, गुदद्वार गरेर 5 कर्मेन्द्रिय, कर्मेन्द्रिय 5, ज्ञानेन्द्रिय 5। त्यसपछि पञ्चतन मात्रा। ज्ञानेन्द्रियले व्यापार गर्ने ठाउँ 5 कुरा छन्। ज्ञानेन्द्रियले व्यापार गरेर त्यहाँबाट केही किनेर केही त्यहाँ देखेर हेरेर केही चिज लिएर आउँछ नि त, ल्याउँदैन। ज्ञानेन्द्रियको व्यापार गर्ने ठाउँ कहाँ हो त भन्दा दृश्य प्रपञ्च हो। ज्ञानेन्द्रियले दृश्यमा गएर सबै कुरा हेरेर, सुनेर, सुँघेर ती सबै पत्ता लगाएर त्यहाँबाट चिज लिएर आउँछ, त्यहाँबाट केही न केही ल्याउँछ। आँखा हेरेर नि छ्या कस्तो नराम्रो भन्छ, कहिले नराम्रो भनेर ल्याउँछ, कहिले आहा यस्तो चाहिँ मेरो पनि भइदिए हुन्थ्यो भनेर आँखाले ल्याउँछ, ल्याएर मनलाई बुझाउँछ। त्यसपछि नाकले ओहो यस्तो बास्ना चाहिँ कहाँबाट आएको होला, त्यो भइदिए हुन्थ्यो भन्छ।
त्यो पनि लगेर मनलाई नै बुझाउँछ। त्यसपछि त्यहाँ कानले कसरी भन्छ, छ्या कस्तो भन्यो त्यसले, त्यो कहाँबाट आएको छ त्यो आवाज भन्छ। त्यतापट्टि पनि छ्या भनेर छ्या भने पनि आयो, आहा कति राम्रो भने पनि यही मनमा आयो। त्यसपछि कानले सुने पनि त्यस्तो, आँखाले देखेको पनि त्यस्तो, नाकले सुँघेको पनि त्यस्तो, जिब्रोले चाखेको पनि त्यस्तो, छालाले थाहा पाएको पनि त्यस्तो। यिनीहरूलाई नै हो नियन्त्रण गर्नुपर्ने। यी त ज्ञानेन्द्रिय त ज्ञान गराउने इन्द्रियले त व्यापार गर्ने ठाउँ छ नि, शब्द स्पर्श रूप रस गन्ध, यी तन्मात्रा भनिन्छ यिनलाई। तन्मात्राणि विशेषास तस्मै तत्त्वात्मने नमः। यस्ता तन्मात्रा स्वरूप जसलाई तन्मात्रा स्वरूप कार्य, यो ज्ञानेन्द्रियको कार्य चाहिँ तन्मात्रा हो। ज्ञानेन्द्रियको कार्य के हो? तन्मात्रा हो। त्यसैले यस्ता तत्त्वमय परमात्मालाई म प्रणाम गर्दछु। भूत भव्यम भविष्यस्य भूतादि प्रभवप्ययम योग्र सर्वभूतानां तस्मै भूतात्मने नमः। भूत भविष्य वर्तमान काल स्वरूप पनि हजुर नै हुनुहुन्छ। तीन कालका द्रष्टा भगवान, हिजोको पनि हो आजको पनि। त्यसैले शास्त्रले भन्छ कि भूतको चिन्तन नगर, भूतको विचार नगर, भविष्यको चिन्तन नगर। भूतको हिजो गरे मैले यस्तो गरेको थिएँ पनि होइन, अब म भोलि के होला त मेरो, म चाहिँ मरुला कि बाँचुला, मलाई कसले पाल्ला, कसले के गर्ला। 60 वर्ष चिन्तन गरेर अहिले मर्छ मान्छे। 30 वर्षमा 60 वर्षको चिन्तन गरेर किन मर्नु पर्यो? 60 वर्ष आएकै छैन, आए पो हो त चिन्तन गर्ने। त्यसैले के हो त भन्दा भूत भव्यम भविष्यस्य भूतादि प्रभवाप्ययं सोग्रज सर्वभूतानां तस्मै भूतात्मने नमः। भूत भविष्य वर्तमान काल स्वरूप पनि हजुर नै हुनुहुन्छ। जो भूत भने आदिको उत्पत्ति प्रलयका कारण स्वरूप जसलाई प्राणीहरूले के बताएका छन् त अग्रज भनेर बताएका छन्, भूतात्मा स्वरूप परमेश्वरको म प्रणाम गर्दछु। यम भूत सूक्ष्म विचिन्वन्ति ये भूत सूक्ष्म विदो जना सूक्ष्म सूक्ष्मतरम ब्रह्म तस्मै सूक्ष्मात्मने नमः। भगवान के हुनुहुन्छ त भन्दा सूक्ष्म तत्त्व जान्नेवाला, सबैभन्दा सूक्ष्म तत्त्व पनि भगवानद्वारा नै जानिन्छ। त्यसरी ज्ञान स्वरूप पनि हजुर नै हुनुहुन्छ, सूक्ष्म तत्त्वका अनुसन्धान गर्नेवाला। त्यसैले सूक्ष्मभन्दा सूक्ष्म ब्रह्म स्वरूपलाई जान्नेवाला सूक्ष्मात्मा सूक्ष्मात्मने नमः। यस्ता सूक्ष्मात्मा भगवानलाई म प्रणाम गर्दछु। मत्स्यभूत विरिञ्जाय येन वेदा समाहृता रसातलगतं शीघ्रं तस्मै मत्स्याय ते मत्स्यात्मने नमः। मत्स्य रूप धारणा गरेर हे भगवान हजुरले रसातलमा गएर वेद र ब्रह्माजीलाई शीघ्र रूपमा ल्याउनु भएको थियो। कछुवा रूप धारणा गरेर ल्याउनु भएको थियो। मन्दराचललाई धारणा गर्नुभएको थियो। जुन अमृत मन्थन गर्ने क्रममा हजुरले मन्दराचल पर्वतलाई तल समुद्रका पिँधमा पुगेको मन्दराचल पर्वतलाई कछुराको ढाडमा अडाएर भगवानले माथि ल्याउनु भएको थियो। अमृतका लागि समुद्र मन्थनका समयमा हजुरले पिठ्यूमा मन्दराचल धारणा गर्नुभयो। जुन कठोर देहधारी कच्छप कछुवा त सबैभन्दा कठोर हुन्छ, त्यो माथिपट्टिको त्यो ठोटरी त घनले हाने पनि फुट्दैन नि त, त्यस्तो छ। त्यसैले त कुर्मङ्गा निव सर्वस्व भने त्यो कछुवाको जसरी के गर त भन्दा आफू विषयमा जान थाल्यो मन भनेदेखि मनलाई यसरी ल्याएर खुम्चाएर राख, कहाँ ठोटरीभित्र हाल। आफूले के गर, इन्द्रियहरूलाई ठोटरीभित्र ल्याएर राख। त्यसैले कुर्मङ्गा निव सर्वस्व बार बार आइराखेको छ। त्यसैले भगवान् जसरी देहधारीहरूले अत्यन्तै कठोर देहधारीमा कच्छप रूप भगवान् श्रीकृष्णलाई म नमस्कार गर्दछु। वराह रूपमास्थाय महिं सवन पर्वताम उद्वरेत्यत्र द्रंशेन तस्मै क्रूडात्मने नमः। हजुरले त के गर्नुभयो त भन्दा वराह भगवानको सबैभन्दा पहिलो अवतार वराह अवतार हो। भगवानले के गर्नुभयो, बँदेलको अवतार लिनुभयो। वराह अवतार लिएर भगवानले दाँतमा के गर्नुभयो, पृथ्वीलाई अड्याएर ल्याएर पृथ्वीलाई जमिनमाथि त्यो जलमाथि ल्याएर स्थापना गरेर स्वयम्भू मनु र शतरूपालाई राज्य गर्नका लागि अब सृष्टि उत्पादन गर्नका लागि योग्य बनाइदिनु भयो। नारसिंह बभूकृत्या सर्वलोक भयङ्करं हिरण्यकशिपु जग्ने तस्मै सिंहात्मने नमः। नृसिंह रूप धारणा गरेर हिरण्यकशिपु जस्ता राक्षसको उद्धार गर्नुभयो।
यस्ता नृसिंहरूप भगवान श्रीहरिलाई म प्रणाम गर्दछु। वामन रूपमास्थाय बलिं संयम्य मायया त्रैलोक्यकान्तवान यस्तु तस्मै क्रान्तात्मने नमः। वामन भगवानले के गर्नुभयो त मायाद्वारा बलिलाई बाँधेर त्रिलोकमा के गर्नुभयो त भन्दा त्रिलोकको सबै बलिले सबै दिए, सर्वस्व सुम्पिया बलिले। त्यसैले बलिलाई के भनेको छ भने सर्वस्व दिनेवाला दाता, दाता बलि हो नि। बलिले भगवान आउन नमिलेर भगवानले यस्तो रूप बनाएर बाहुन्ने भनेर मेरा दरबारमा आउनुभयो भने म के चाहिँ दिन कम गर्छु र सर्वस्व दिए उनले। आफ्नो तन दिए, मन दिए र आफ्नो धन पनि दिएर 3 फड्का जमिन दिया भने त्यही हो। सर्वस्व अर्पण गरे हुनाले शरणागत भक्त भएका। बलिलाई मार्नु भएन नि, बलिलाई भगवानले के गर्नुभयो, रक्षा गर्नुभयो। त्यसैले यस्ता त्रिविक्रम क्रान्तिकारी वामन रूपधारी भगवान कृष्णलाई म बारम्बार प्रणाम गर्दछु। जमदग्नि सुतो भूत्वा राम षष्ठवृताम्बर महिनी क्षेत्रियं चक्रे तस्मै रामात्मने नमः। अब जमदग्निका पुत्र परशुराम भएर सकल पृथ्वीलाई क्षेत्रियलाई हीन गरिदिनु भयो। सारा सकल क्षेत्रीलाई 21 पटक पृथ्वी परिक्रमा गरेर सारा क्षेत्री खोजी खोजिकन सबैलाई नाश गरेर अन्त्यमा भगवान परशुरामले सभा सारा पृथ्वी चाहिँ कश्यपलाई दान गरेर आफू चाहिँ महेन्द्र पर्वतमा गएर परशुराम भगवान बस्नुभयो। यस्ता परशुराम स्वरूप श्रीहरि भगवानलाई म प्रणाम गर्दछु। त्रिसप्त कृतयो चैवं धर्म कृतान्त गौरवा जगान क्षेत्रिया सङ्कै तस्मै क्रोधात्मने नमः। आवेश अवतार भगवानको परशुरामको के आवेश अवतार, आवेश अवतार धारणा गरेर यस्ता परशुराम रूप भगवान कृष्णलाई म प्रणाम गर्दछु। रामो दाशरथी भूत्वा पुलस्त्य कुलनन्दनं जगान रावणं सङ्गे तस्मै क्षेत्रात्मने नमः। दशरथ र नन्दन राम बनेर रूप धारणा गरेर पुलस्त्य नन्दन रावणलाई उद्धार गर्नुभयो र क्षेत्रीय आत्मा श्रीराम स्वरूप श्रीहरिलाई म नमस्कार गर्दछु। क्षेत्रीय रूप रामले राज्य गर्नुभयो। 11,000 वर्ष राज्य गरेर आफ्ना प्रजासहित सबै साकेत धाममा लिएर जानुभयो रामले। त्यसपछि यो हली मुसली श्रीमान नीलाम्बरधरं स्थित रामाय रोहिणे आय तस्मै भोगात्मने नमः। जो हल र मुसल धारणा गर्नेवाला, हली र मुसली धारणा गर्नेवाला रोहिणीबाट जो जन्मिए यस्ता बलराम स्वरूप यस्ता शेषावतार रोहिणी नन्दन रामको पनि म प्रणाम गर्दछु। शङ्कर्षिणे चक्रिणी चे नित्य सार्ग निपितवाससे वनमाला धराय एवं तस्मै कृष्णात्मते नमः। ल हेर्न त, शङ्ख चक्र धनुष पीताम्बरधारी वनमालाधारी भगवान कृष्ण स्वरूप श्रीहरि भगवान श्री कृष्णलाई म प्रणाम गर्दछु। वसुदेव सुतं श्रीमान क्रीडतो नन्दगोकुले कृष्णस्य निधनार्थाय तस्मै क्रीडात्मने नमः। वसुदेवका घरमा जन्मिएर वसुदेव र कंसलाई वध गर्नका लागि वसुदेवका घरमा शोभाशाली पुत्र रूपमा प्रकट भएर नन्दका घरमा गोकुलमा गएर नाना भाँति अद्भुत कसैले तुलना गर्न नसक्ने अतुलनीय लीला मय भगवान श्री कृष्णलाई म प्रणाम गर्दछु। वासुदेवात्मा वासुदेवा देवत्वगामनाय यदुवंश समुद्भव भुवारहरणं चक्रे तस्मै कृष्णात्मने नमः। यदुवंशमा प्रकट भएर वासुदेवको रूप धारणा गर्ने सारा पृथ्वीको भार उतारेर भगवान श्री हरि श्री कृष्ण भगवानलाई म प्रणाम गर्दछु। सारथ्या अर्जुन स्यार्जौ कुर्वन् गीतामृतम ददौ लोकत्रयोपकाराय तस्मै ब्रह्मात्मने नमः। सारालाई ज्ञान दिनेवाला जसले अर्जुनका सारथी बनेर समयमा त्यसै समयमा लोकको उपकारका लागि गीता जस्तो गीता ज्ञान अमृतम महत गीता रूपी ज्ञान प्रदान गर्नेवाला ब्रह्मात्मा भगवान श्री कृष्णको म प्रणाम गर्दछु। दावानस्तु वशे कृत्वा पुनर्बद्धत्वमागत स्वर्गस्य रक्षणार्थाय तस्मै बुद्धात्मने नमः। सृष्टि रक्षाका लागि दानवहरूलाई उद्धार गरेर अधीनमा लिएर बुद्धत्व भाव प्राप्त गराइदिने यस्ता बुद्ध स्वरूप भगवान श्री हरिलाई म नमस्कार गर्दछु। बुद्ध रूप भगवान श्री कृष्णलाई।
हनिष्यन्ति कलौ प्राप्ते म्लेच्छतुगः तुरगवाहन धर्म संस्थापनं यस्तु तस्मै कल्क्यात्मने नमः। युग समाप्त भइसकेपछि उनै भारतवर्षमा विष्णु यसका घरमा भनेको छ भागवतमा द्वादश स्कन्धको तेस्रो अध्यायमा, 12 स्कन्धको तेस्रो अध्यायमा के भनेको छ त भन्दा भगवान कलियुगको अवतार भगवानले कहाँ लिनुहुनेछ त भन्दा भारतवर्षमा विष्णु यसका घरमा भगवानले कल्की अवतार लिनु भएर सकल क्षेत्रीलाई नासेर म्लेच्छहरूलाई नासेर भगवान श्रीहरि कल्की अवतार लिनुहुनेछ भन्नुभएको छ। तिनै कल्की भगवानलाई पनि प्रणाम गर्दछु। तारामयना कालनेमि हत्वा दानव पुङ्गव ददौ राज्य महेन्द्राय तस्मै मुख्यात्मने नमः। यस्ता दानवराज कालनेमीलाई उद्धार गरेर देवराज इन्द्रका सारा राज्यलाई दिनेवाला यस्ता भगवान श्रीहरिलाई म प्रणाम गर्दछु। य सर्व प्राणिनां देहे सर्व साक्षीभूतो व्यवस्थित अक्षर क्षरमाणानां तस्मै साक्षात्मने नमः। सम्पूर्ण प्राणीहरूका साक्षी रूप तिनै शरीरका साक्षी रूप जस्तै प्रकारले यो थुलो सुरको सुरु यो अहिले थुल शरीर छ, यो जाग्रत अवस्था, जाग्रत अवस्थाको, स्वप्न अवस्थाको र सुसुप्ति अवस्थाको पनि साक्षी हजुर नै हुनुहुन्छ। र क्षर अक्षर भन्दा पर अविनाशी रूप है भगवान साक्षी रूप परमात्माको नमस्कार छ। नमस्तु महादेव नमस्ते भक्तवत्सल सुब्रह्मण्य नमस्तुत्यं प्रसिद्धं परमेश्वर। अव्यक्त व्यक्त रूपेण व्याप्तं सर्वं त्वया विभो। हे भगवान हजुर नै महादेव स्वरूप हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ, सुब्रह्मण्यम भनेका कुमार हुनुहुन्छ, विष्णु स्वरूप हुनुहुन्छ। त्यसपछि यस्ता व्यक्त र अव्यक्त, कहिले व्यक्त हुने देखिने कहिले नदेखिने यस्ता भगवानलाई म प्रणाम गर्दछु। नारायणं सहस्राक्ष सर्वलोकमहेश्वर हिरण्यनाभं यज्ञाङ्ग अमृतं विश्वतो मुखं प्रपद्ये पुण्डरीकाक्षं प्रपद्ये पुरुषोत्तमम्। भगवान कस्ता हुनुहुन्छ त भन्दा सहस्र नेत्र, सहस्राक्ष सहस्रपात, के छ? सहस्राक्ष सहस्रपात। भगवान त सहस्र नेत्र धारण गर्नेवाला, सर्वलोक महेश्वर हिरण्यनाभ, यज्ञ स्वरूप यज्ञाङ्ग स्वरूप अमृतमय, यस्ता भगवान कमल नयनलाई नारायण श्रीहरिलाई म शरणमा पर्दछु। त्यसपछि सर्वदा सर्वकार्येषु नास्ति तेषां त मङ्गलम येषां हृदिस्थो भगवान मङ्गलाय तनो हरि। ल हेर्नु त, यो पूजाको श्लोक हो, यो कर्मकाण्डमा लगाएको छ यो श्लोक, यहाँबाट पूजाको कर्मकाण्डमा लगाएको छ। सर्वदा सर्वकार्येषु नास्ति तेषां त मङ्गलम हृदयस्था तेषां हृदिस्थ भगवान मङ्गलाय तनो हरि। यो चाहिँ कहाँको श्लोक हो? यो चाहिँ पूजाको श्लोक हो। यो पूजा गर्ने ठाउँमा यो श्लोक राखेको छ, यहाँबाट महाभारतबाट त्यता लगाएको छ। त्यसैले भगवान जसको हृदयमा मङ्गल भावन देवेश्वर श्रीहरि विराजमान हुनुहुन्छ भने उसको सर्वकार्य मङ्गलमय हुन्छ। त्यसैले यस्ता मङ्गलमय भगवानको म प्रणाम गर्दछु। मङ्गलम भगवान विष्णु मङ्गलम मधुसूदन मङ्गलम पुण्डरीकाक्ष मङ्गलम गरुडध्वज। यो पनि रहेछ ल, के छ? मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम भगवान विष्णु मङ्गलम मधुसूदन मङ्गलम पुण्डरीकाक्ष मङ्गलम गरुडध्वज। विष्णु मङ्गलमय हुनुहुन्छ, मधुसूदन मङ्गलमय हुनुहुन्छ, कमलनयन मङ्गलमय हुनुहुन्छ, गरुडध्वज मङ्गलमय हुनुहुन्छ। त्यसैले यस्तनौति सतां सेतुममृतामृत योगिना धर्मार्थ विहराङ्गै तस्मै सत्यात्मने नमः। सारा व्यवहार केवल धर्मकालीलाई नै हजुरले अवतार धारणा गर्नुहुने, सबै इन्द्रियहरूमा व्याप्त हुनुभएका मोक्षका साधनभूत वैदिक उपायद्वारा कामको काम लिएर सन्तहरूको धर्म मर्यादालाई प्रसार गर्नेवाला सत्य स्वरूप परमात्माको म नमस्कार गर्दछु। यम पृथक धर्मचाराणां पृथक धर्म फलैषिण पृथक धर्मै समञ्चन्त्यं तस्मै धर्मात्मने नमः। भिन्न भिन्न धर्मको आचरण गर्नेवाला, अलग अलग फलको इच्छा गर्नेवाला, यस्ता पृथक पृथक धर्मको द्वारा इच्छा गर्ने र पूजा गर्नेवाला धर्मस्वरूप भगवानको म प्रणाम गर्दछु। त्यसैले यद्धर्म प्रसूयते नाङ्ग नात्मा नाङ्ग न देहिन तस्मा सर्वभूतात्मा तस्मै कामात्मने नमः। अनङ्ग, अनङ्ग भनेको भगवानको स्वरूप अनङ्ग छ। अनङ्ग भनेको कामना रूप पनि भगवान नै हो। जस्तै प्रकारले कामदेवको नाम अनङ्ग भनेर बताएको छ। अनङ्ग भनेको अङ्ग छैन, तर मान्छेलाई छटपटी बनाइदिन्छ नि, बनाउँदैन? कामनाभित्र भयो भने छटपटी हुँदैन त? हुन्छ, छटपटी भइरहन्छ। छटपटी बनाइदिने कामना स्वरूप अनङ्ग भनेको जसको अङ्ग छैन, आँखा छैन, गोडा छैन, शरीर छैन, तर मान्छेलाई मर्नु न बाँच्नु बनाइदिन्छ, बनाइदिँदैन? नमर्नु जस्तो नि छ, बाँच्नु जस्तो नि छ, अहिले मरौँ जस्तो पनि बनाइदिन्छ। यस्तो कामनाले अङ्गधारी यस्ता प्राणीहरू जन्म लिँदछन्। त्यस्ता उन्मत्त हे भगवान काम स्वरूप प्रकट गरिदिनेवाला हे भगवान हजुरलाई प्रणाम छ। यं च व्यक्त तमव्यक्तं विचिन्वन्ति महर्षय क्षेत्रे क्षेत्रज्ञमासीनं तस्मै क्षेत्रात्मने नमः। थुल शरीर जगतमा अव्यक्त रूपबाट विराजमान बडा बडा महर्षिहरूद्वारा तत्त्वानुसन्धान गर्दा हजुर क्षेत्र सम्पूर्ण क्षेत्रमा क्षेत्रज्ञ स्वरूपले विराजमान हुनुहुन्छ। यस्ता क्षेत्र स्वरूप क्षेत्र रूप भगवान क्षेत्रज्ञ परमात्मालाई म प्रणाम गर्दछु। यम त्रिधात्मनात्मास्थं वृत्तं षोडश वीर्गुणै प्रायं सप्तदशै सङ्ख्यै तस्मै सङ्ख्यात्मने नमः। सत रज तम यी तीन गुणको भेदद्वारा त्रिविध प्रतीत देखिन्छ। भगवानको कार्यभूत त्रिगुणलाई आश्रय लिएर भगवानले शरीर बनाउनुहुन्छ। जसरी 16 प्रकारका विकार छन्, विकार 16 प्रकारमा आवृत भएर हे भगवान हजुर के गर्नुहुन्छ? आफ्नै स्वरूपमा स्थित हुने साङ्ख्यमत अनुयायीहरूद्वारा 17 तत्त्व भन्दछन्। सूक्ष्म शरीरलाई 7 तत्त्व भन्दछन् उनीहरू अनुयायी साङ्ख्यमतहरूले। त्यसैले साङ्ख्य स्वरूप हजुरलाई म प्रणाम गर्दछु। यं विनिन्द्राजित श्वासा सत्त्वस्था संयतेन्द्रिया ज्योति पश्यन्ति युञ्जानां तस्मै योगात्मने नमः। निद्रालाई पनि जितेर, निद्रालाई पनि जित्नुपर्छ नि, निदाई जुन बेला नि निदाइरहने हुनु हुँदैन। त्यसैले निद्रालाई जित्ने, विजय प्राप्त गराइदिने, इन्द्रियहरूका वशबाट पनि वशबाट शुद्ध सत्वमा स्थित गराइदिने, निरन्तर योग अभ्यासमा लागिरहने, सधैँ समाधिमा रहिरहने योगीजनहरू ज्योतिर्मय स्वरूप साक्षात्कार गर्दछन्। यस्ता योग स्वरूपहरूलाई हजुरलाई म प्रणाम गर्दछु। हे भगवान हजुर योग स्वरूप हुनुहुन्छ भनेर प्रणाम गर्न थाल्नु। यो सौ सौ यो सहस्र दीप्त मार्चितवा विभु अभक्ष्यतीत भूतानि तस्मै घोरात्मने नमः। सृष्टिको 1000 युग बितिसकेपछि प्रचण्ड ज्वाला प्रलयकालीन अग्नि स्वरूप धारणा गर्नेवाला, प्राणीहरूलाई संहार गर्नेवाला घोरो रूपधारी हे भगवान हजुरलाई पनि प्रणाम गर्दछु। हे भगवान अभक्ष सर्वभूतानि कृत्वा चैवारणकं जगत् बालं भूपति सचैवं तस्मै मायात्मने नमः। सम्पूर्ण भूतौंका भक्षण गर्नेवाला, भूत भनेका सम्पूर्ण जीवात्मा, जीवात्माको भक्षण गर्नेवाला, यस्ता जलचर थलचर नभचर सबै बालकहरूका धारण गर्नेवाला, बट अक्षयवटवाला, प्रत्येक अक्षयवट भनेको जुन अक्षयवटको पातमा सुत्नेवाला, बटस्य पत्रस्य पुटे स्वयानं बालं मुकुन्दं मनसा स्मरामि। बटस्य पत्र बरको पातमा सुत्नु भएको छ नि भगवान, बुढी औँठा, गोडाको बुढी औँठा चुसेर सुत्नु भएको छ। बटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यस्ता भगवानलाई म के गर्छु, सम्झन्छु। जब मार्कण्डेयले देख्नु भएको थियो कि भटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बरका पातमा सुतेका त्यही पनि गोडाको बुढी औँठा चुसिराखेका, यस्ता भगवानलाई म मनबाट स्मरण। बालमुकुन्दम मायामयम, उनै माना मायामय बालमुकुन्द भगवानलाई बटस्य पत्रस्य पुटे शयानम सम्भक्ष सर्वभूतानि कौन्तौय कारणवं जगते बालं सोपिति यसैवं तस्मै मायात्मने नमः। यस्ता बालमुकुन्दलाई म प्रणाम गर्दछु। त्यसैले तस्यं नाभ्यं सम्भूतं तस्मिन् विश्वं प्रतिष्ठितं पुष्करे पुष्कराक्षस्य तस्मै पद्मात्मने नमः। विराट विश्व हजुरमा नै सारा विश्व टिकेको छ, सारा ब्रह्माण्ड कमल जसको पुण्डरीकाक्ष भगवानको नाभिमा उत्पन्न भएको छ, यस्ता कमल रूपधारी परमेश्वरलाई म प्रणाम गर्दछु। सहस्र शिरसे चैवं पुरुषायामितात्मने चतुर्समुद्र पर्याय योग निद्रात्मने नमः। योगमाया जुन भित्र विराजमान हुनुहुन्छ, जसको स्वरूपको सीमा आबद्ध छैन, जो समुद्रलाई पनि के गर्ने पान गरिदिनुहुन्छ, यस्ता एक कारण अब स्वरूप भगवान योग निद्राका आश्रय लिएर यस्ता शयन गर्नेवाला योग निद्रा रूप भगवानलाई प्रणाम छ। यस्य कोशेषु जीमूता नद्यसं सर्वाङ्ग सन्धिषु कुक्षौ समुद्र चत्वार तस्मै तोयात्मने नमः। जसको शिरमा के छ त भन्दा जसको शिरमा सबै मेघ अडेको छ, जसको शरीरहरू सबै सन्धि नदीहरू छन्, जसको शरीरमा सन्धि जति जोडिया जति ठाउँमा नदी बगिराखेको छ, जसको पेटमा सारा समुद्र अडिएको छ भने यस्ता जलरूप परमात्मालाई म प्रणाम गर्दछु। त्यसैले यस्मात् सर्व प्रसूयन्ते सर्ग प्रलय विक्रय तस्मिन् चैव प्रलीयन्ते तस्मै हेत्वात्मने नमः। सृष्टि प्रलय समस्त विकारलाई जसबाट उत्पन्न हुन्छ, यस्ता सबका लय गर्नेवाला, सम्पूर्ण यसैमा लय गर्नेवाला सम्पूर्णका कारण स्वरूप परमात्मालाई म नमस्कार गर्दछु, प्रणाम गर्दछु। त्यसैले अकुण्ठ सर्वकार्येषु सर्वकार्यार्थमुद्यत वैकुण्ठस्य तदरूपं तस्मै कार्यात्मने नमः। हे साक्षात् परब्रह्म परमात्मा भगवान हजुर नै के हुनुहुन्छ त भन्दा धर्मरूप हुनुहुन्छ। हजुर नै के हुनुहुन्छ भन्दा कार्यरूप पनि हजुर नै हुनुहुन्छ। धर्मको काममा उद्यत हुनेवाला वैकुण्ठ निलय वैकुण्ठ धाममा रहनेवाला यस्ता कार्यरूप भगवानलाई म प्रणाम गर्दछु। त्यसैले त्रिसप्त कृतयो क्षेत्रम धर्म वित्क्राम गौरवत क्रुद्धो शत्रुघ्ने समरे तस्मै क्रौर्यात्मने नमः। यस्ता क्रोधलाई हरण गर्नेवाला, क्रोधलाई हरण गर्नेवाला, कठोरतालाई नाश गर्नेवाला परशुराम भगवान हजुरलाई पनि प्रणाम गर्दछु। विभज्य पञ्चात्मानं वायुर्भूत शरीरगा यथेष्ट यतिभूतानां तस्मै वायव्यते नमः। बाहिरभित्र सबै वायु, यहाँ पनि वायु छ, यहाँ भित्र पनि श्वास पनि वायु नलिकन हामीलाई हुँदैन। त्यसैले म अलिकति पानी पिउँछु है। जय राधे। नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न हजुरहरूले नभुल्नुहोला। नयाँ चाहिँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्दै गर्नुहोला। यहाँ चाहिँ स्तुति छ है, भीष्म पितामहले गर्नुभएको स्तुति। यो त सकिनेवालै छैन, यो त कति छ भने अब अर्को दिनलाई पनि लाग्छ। यो स्तुति धेरै छ, म यहाँ वर्णन गरिराखेको छु। त्यसैले विभज्य पञ्चदात्मानं वायुभूत शरीरग यचेष्टानि च भूतानि तस्मै वायव्ये नमः। प्रत्येक शरीरको भित्र पनि बाहिर छ, वायु छ, प्रत्येक शरीरको बाहिर पनि वायु छ। सबै क्रियाशील वायु बनेर सबै प्राणीलाई उद्धार गर्नेवाला वायुरूप परमेश्वरको पनि प्रणाम छ। त्यसैले बाहिरभित्र युगेष्वावर्तते योगैमाश्चर्य हनयायनै सर्ग प्रलयोर्कर्ता तस्मै कालात्मने नमः। अब योगमायाको अवतार लिएर धारणा गरेर त्यसैले मास ऋतु अयन वर्ष सृष्टि प्रलय काल गर्नेवाला काल स्वरूप पनि हजुर नै हुनुहुन्छ। त्यसैले ब्रह्मा वस्त्रं भुजौ क्षेत्रं कृष्ण कुर्मरं श्रीस पादौ यस्य श्रिता शूद्रा तस्मै वर्णात्मने नमः। त्यसैले ब्राह्मणहरूको मुख नै हजुर छ, क्षेत्रीहरूको भुजामा बल छ र वैश्यहरूको जाङमा। त्यसपछि हजुर नै के हो त भने मुख चाहिँ ब्राह्मण हो, भुजा चाहिँ क्षेत्रीयहरू हो, वैश्य चाहिँ जाङ हो, उदर चाहिँ शूद्रहरू हो, चरण चाहिँ चरणमा आश्रित शूद्रहरू चाहिँ चरण हो भनेर चातुर्वर्ण्य रूप भगवान परमेश्वरलाई म प्रणाम गर्दछु। चातुर्वर्ण्य त भगवानको शरीरमै छ। कृष्णको मुख चाहिँ ब्राह्मण हो, बाउ चाहिँ हात चाहिँ क्षत्रिय हो, त्यसपछि जाङ चाहिँ जाङ र उदर चाहिँ वैश्य हो, त्यसपछि चरण चाहिँ के हो त भन्दा जो चाहिँ शूद्र हो। त्यसैले यस्याग्निरास्यतर्धुर्ना खम्बा नाभि चरण उथिति सूर्य स्थिति श्रोत्रस्थे तस्मै लोकात्मने नमः। सूर्य पनि हजुर नै हुनुहुन्छ, सूर्य पनि हजुर नै हुनुहुन्छ, त्यसपछि वायु पनि हजुर नै हुनुहुन्छ, यक्ष पनि स्वर्ग पनि हजुर नै हुनुहुन्छ, आकाश पनि हजुर नै हुनुहुन्छ, पृथ्वी पनि हजुर नेत्र, सूर्य नेत्र पनि हजुर, दिशा पनि हजुर नै हजुरकै छन् भनेर यो सबै बताउनु भयो। यति बताइसकेपछि अब यो बाँकी रहेको प्रसङ्ग म बताउने छु। जुन स्तुति हुन्छ यो स्तुति मुख्य हुन्छ। स्तुति चाहिँ भनेको मुख्य कुरा चाहिँ स्तुतिभित्रै रहेको हुन्छ। त्यसैले बाँकी रहेको प्रसङ्ग अब मैले भोलि बताउने छु। भगवानको नाम चिन्तन गर्दै अरे भज हरेर नाम क्षम धाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। भगवानको नामलाई नछोड्नु होला। भगवानको नाम नै के हो त भन्दा हामी स्वर्ग जाने भर्याङ बाटो त्यही हो। त्यो भर्याङ नचढिकन जान पाइँदैन। त्यो चाहिँ सत्य चिज हो, त्यो हामीसँग साथमा जाने चिज चाहिँ त्यही हो। आब्रह्म स्तम्भ पर्यन्तं सर्वं मायामयं जगत् सत्यं सत्यं पुनः सत्यं हरेर्नामैव केवलम। हरिनाम मात्रै केवल सत्य छ, अरू सबै मिथ्या छ जगतमा। त्यसैले सत्यको अनुसरण गर्दै के गर्ने त भन्दा सधैँभरि हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हजुरहरूले के गर्नुहोला भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। मैले अनुग्रह गरेँ, आग्रह गरेको छु, हजुरहरूले बिर्सनुहोला। सब्सक्राइब गर्न जोडिनुभएका भक्तजनहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई अब जय राधे जय श्याम, ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। भोलि पनि म आउनेछु। आज सायङ्कालमा भागवतको कथा प्रहलादको चरित्र आउनेछ। हजुरहरू सबैजना 6:15 बजे, लगभग 6 बजेदेखि नै आरम्भ हुनेछ। 6 बजे नै हजुरहरू सबैजना तयारी अवस्थामा रहनुहोला भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे जय श्याम भन्दै अब भगवानको नाम सङ्कीर्तन गर्दै जप गर्दै समयलाई व्यतीत गर्नुहोला। परमार्थलाई समय बढी, व्यवहारलाई समय कम। व्यवहार चाहिँ मिले मिल्छ, नमिले मिल्दैन। यो चाहिँ मिलाउनै पर्छ समय, यो चाहिँ मिलाउनु पर्ने समय। यता चाहिँ मिलाउनै पर्छ, उता चाहिँ नमिलिने केही छैन, मिले पनि केही छैन। मिलाएर गएको राम्रो सपेती बनाएर कोही गएको छैनन्। त्यसैले कर्तव्य गर्ने मन चाहिँ परमार्थमा लगाउने भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे जय श्याम भन्दै हजुरहरूले परमात्मालाई चिन्तन गर्दै रहनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि गर्दै जानुहोला। जय राधे जय श्याम।